कोरिन्थीको पुस्तक 10 अध्यायको 1 देखि 4 सम्म कसैले नेपालीमा पढिदिनु।
अब भाइहरू हो, हाम्रा पुर्खाहरू सबै बादलमुनि थिए र सबै समुद्रको बीचबाट भएर पार गए भन्ने कुरामा तिमीहरू अन्जान रहो भन्ने मेरो इच्छा छैन। अनि सबैले बादलमा र समुद्रमा मोशाको बप्तिस्मा लिए, अनि सबैले एउटै आत्मिक खानेकुरा खाए, अनि सबैले एउटै आत्मिक पिउने कुरा पिए, किनकि तिनीहरूको पछि पछि लाग्ने आत्मिक चट्टानबाट तिनीहरूले पिए, अनि त्यो चट्टान चाहिँ ख्रीष्ट हुनुहुन्थ्यो।
परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् उहाँको वचन बुझ्नको निम्ति। यहोशूको पुस्तक 3 अध्यायको 15, 16, 17।
अनि जब सन्दुक बोक्नेहरू यर्दनमा आइपुगे र सन्दुक बोक्ने पुजारीहरूका खुट्टाहरू पानीको किनारमा चोप्लिए, किनकि कटनीको पुरै समयभरि यर्दनको पानी यसका सबै किनारहरू ढाकेर बग्छ, तब माथिबाट बगेर तल आउने पानी अडियो र धेरै टाढामा जार्दानको छेउमा भएको आदाम सहरमा थाक लागेर खडा भयो। अनि अराबाको समुद्रतिर, क्षार समुद्रतिर बगी झर्ने पानी पुरै काटियो। अनि ती मानिसहरू यरीहोको सामुबाट पारी तरे। अनि ती पुजारीहरू जसले परमप्रभुको बाचाको सन्दुक बोकेका थिए यर्दनको बीचमा सुक्खा भूमिमा स्थिर भई खडा भइरहे। अनि सबै मानिसहरू यस यर्दन पारी पुरै नतरुन्जेल सबै इजरायलीहरूले सुक्खा जमिनै जमिन भएर पार गरे।
उत्पत्तिको पुस्तक 6 अध्याय 6-7 पद।
अनि पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभु पछुताउनु भयो, अनि यस कुराले उहाँको हृदयलाई दुखित तुल्यायो। अनि परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई म पृथ्वीको सतहबाट मेटिदिनेछु, के मानिस, के पशु, के घस्रने जन्तु, के आकाशका पक्षीहरू सबैलाई, किनकि तिनीहरूलाई बनाएकोमा मलाई पछुतो लागेको छ।
हामीले नयाँ नियममा यो बप्तिस्माको प्र्याक्टिस, अभ्यास किन र कसरी हामीले गरिरहेका छौँ, त्यस सम्बन्धमा केही ऐतिहासिक फ्याक्टहरूलाई लिएर र ऐतिहासिक तथ्य कुराहरूलाई लिएर म तपाईँहरूसँग चाहिँ केही कुराहरू सेयर गर्न चाहिरहेको छु। बप्तिस्मा जो चाहिँ पानीमा डुबाएर दिने गरिन्छ, अर्थात् पानीमा इमर्सन भनिन्छ यसलाई चाहिँ। दुई किसिमका बप्तिस्माको विषयमा संसारमा डिस्कसन भएको हामी देख्छौँ। एउटा चाहिँ इमर्सन, अर्को चाहिँ स्प्रिङ्कल। यो इमर्सन भनेको चाहिँ पुरा पानीमा डुबाएर दिने बप्तिस्मा हो। स्प्रिङ्कल भनेको चाहिँ पानी छर्केर दिने बप्तिस्मा हो, छिड्काउ। तर बाइबलले कुन चाहिँ सत्यलाई, कुन चाहिँ कुरालाई चाहिँ स्वीकार गर्छ अथवा प्रोत्साहन गर्छ, बाइबलले कुन चाहिँ कुरालाई प्रमाणित गर्छ, इमर्सनलाई या चाहिँ स्प्रिङ्कललाई? यो हामीले सरसर्ती आज हाम्रो मण्डलीमा गरिरहेको अभ्यास अनुसार अब हामीमा हाम्रो बिचमा इमर्सन बप्तिस्मा नै भइरहेको छ, अर्थात् यो डुब्की बप्तिस्मा। अनि कतिपय समुदाय छन् संसारमा, उनीहरूले चाहिँ डुब्की बप्तिस्मालाई भन्दा उनीहरूले स्प्रिङ्कल अर्थात् छिड्काउ बप्तिस्मालाई चाहिँ उनीहरूले मान्यता दिन्छन्, तर त्यो बिब्लिकल छैन। बाइबल अनुसार त्यो चाहिँ के छैन, एकदमै ठिक छैन, किनभने बाइबलले त्यो कुरालाई चाहिँ सुरुदेखि प्रोत्साहन गरेको छैन। त्यस कारण इमर्सन भनेको चाहिँ पानीमा डुबाएर दिने बप्तिस्मा, अर्थात् पूर्ण रूपले पानीमा चाहिँ मर्ज हुनु, पानीमा डुब्नु। त्यसै कारण त्यहाँनिर डुब्की बप्तिस्माको चर्चा बाइबलमा सुरुदेखि नै गरिँदै आइरहेको छ। अब यो हामीले नयाँ नियममा आइसकेपछि पहिलो बप्तिस्मा चाहिँ येशू ख्रीष्टको बप्तिस्मा भन्दा पनि हामीले चाहिँ यूहन्नाको बप्तिस्मालाई चाहिँ पहिलो बप्तिस्माको रूपमा हामीले देख्छौँ। यूहन्नाले जोर्डनको किनारमा बप्तिस्मा दिए। त्यो जहाँनिर धेरै इजरायलीहरू, शास्त्री फरिसीहरू पनि यूहन्ना कहाँ बप्तिस्मा लिनको निम्ति आए र तिनीहरूलाई पानीमा डुबाएर यूहन्नाले बप्तिस्मा दिए। अनि त्यहाँनिर त्यो पानीले डुबाएर दिएको बप्तिस्मा जो यूहन्नाले दिएको बप्तिस्मा थियो, त्यो चाहिँ पापहरूको पश्चातापको लागि दिएको बप्तिस्मा थियो। विगतको दिनमा एकजना नानीले मलाई सोधिरहेकी थिइन्, अङ्कल मैले एउटा कुरा बुझिनँ, तपाईँले अहिले भर्खरै भन्नुभयो बप्तिस्मा चाहिँ पश्चाताप गरिसकेकाले दिने साक्षी हो, तर बाइबलमा पश्चातापका लागि बप्तिस्मा दिने कुरा गरेको छ, यो चाहिँ के हो? त्यो नानी हिम्मती लिइरहेछन्। अनि उनको क्वेसन गराइ मलाई राम्रो पनि लाग्यो। अनि मैले उनलाई भने, तिमी हिम्मत गरेर सोधेकोमा म खुसी छु। सोध्नुपर्छ, मनमा लागेका कुराहरू, नजानेका कुरा बुझ्नुपर्छ है। अब यसको कुरा चाहिँ यो हो। अनि उनले चाहिँ एउटा पद पनि कण्ठ गरेकी रहेछन्, मत्ती 11 अध्यायको 15 पद होला, उनले त्यो कण्ठ गरेकी रहेछन्, जहाँनिर पश्चातापका निम्ति उनीहरू बप्तिस्मा लिनको निम्ति आएको कुरा त्यहाँनिर छ।
अनि त्यो बप्तिस्मा चाहिँ यूहन्नाको बप्तिस्मा हो। अनि यूहन्नाको बप्तिस्मा र येशू ख्रीष्टको बप्तिस्माको विषयमा चाहिँ जुन कुरा मैले बाइबलबाट त्यो नानीलाई देखाएँ, त्यो नानीलाई छक्क परिरहेको थियो कि बाइबलमा यी पदहरू पनि रहेछन्। यी कुराहरू चाहिँ आजसम्म हामीलाई सिकाइएन। अनि अन्य कुनै झुन्डसँग ती बहिनीले चाहिँ सम्बन्ध राख्थे, तरै पनि उनले यस विषयमा बुझ्न चाहे। त्यो धेरै राम्रो कुरा हो। त्यसै यूहन्नाको बप्तिस्मा र येशू ख्रीष्टको बप्तिस्मा प्रोसेस एउटै भए तापनि त्यसको चाहिँ वास्तविक उद्देश्य चाहिँ फरक फरक थियो। प्रोसेस एउटै थियो, पानीमा डुबाएर दिइन्थ्यो, तर त्यो दुईटा बप्तिस्मामा चाहिँ आपसमा चाहिँ भिन्नता थियो। किनभने यूहन्नाले सुसमाचार सुनाएर बप्तिस्मा दिएका होइनन्। सुसमाचार सुनाएर कसरी पापदेखि छुटकारा पाउन सकिन्छ, कसरी तिमीहरूले अनन्त जीवन पाउन सक्छौ, कसरी तिमीहरूको परमेश्वरसँग टुटेको नाता चाहिँ पुनर्स्थापन हुन सक्छ, कसरी परमेश्वर कहाँ फेरि तिमीहरूको नाता जोडिन सक्छ, यस विषयमा चाहिँ यूहन्ना अनभिज्ञ थिए र उनले त्यो किसिमको प्रचार पनि उनले गरेनन्। अनि तिमीहरूका पापका निम्ति एकजना व्यक्ति मर्नु आवश्यकता छ, पक्राउ पर्नु आवश्यकता छ, यावत कुराहरू उनको प्रचारमा थिएन। उनको प्रचारमा खालि यति थियो कि पापको कारण चाहिँ संसारमा क्रोध दन्किन आँटिरहेको छ, अनि त्यो क्रोधले चाहिँ सारा संसारलाई चाहिँ के गरिरहेको छ, निल्न आँटिरहेको छ। यदि तिमीहरू त्यो आउनेवाला क्रोधदेखि बाँच्न चाहन्छौ भने तिमीले पश्चाताप गर, अनि पश्चातापको निम्ति चाहिँ तिमीले चाहिँ बाहिर घोषित रूपमा पश्चाताप गर्नुपर्छ। त्यसकारण बप्तिस्मा भनेको चाहिँ भित्री परिवर्तनको पब्लिक एक्सेप्टेसन हो, स्वीकार हो। अर्थात् इनर चेन्ज, इनर जुन पनि चेन्जिङ भएको हुन्छ, अर्थात् भित्रको जुन परिवर्तन भएको हुन्छ त्यसको चाहिँ बाहिरको पब्लिक प्रकटीकरण घोषणा गरिने कार्य चाहिँ बप्तिस्मा हो, जसलाई बाहिर ओपन घोषणा गरिन्छ। त्यसै त्यतिखेर यूहन्नाले पनि यो बप्तिस्माद्वारा त्यही कुरा घोषणा गर्न लगाइरहेका थिए कि तिमीहरू पापी हौ भन्ने कुराहरू चाहिँ पब्लिकली घोषणा गर। अनि पब्लिकली घोषणा गर्ने कुरा चाहिँ यहुदी समुदायमा चाहिँ पानीमा डुबेर, पानीमा पखालेर, पानीमा नुहाएर भन्ने कुरा चाहिँ उनीहरूको संस्कार र उनीहरूको उसमा चाहिँ के थिएन, त्यो नौलो थिएन। तिनीहरूले त्यस किसिमले के गर्न सक्दैनथे, त्यो कुरालाई गलत बुझ्न सक्दैनथे। त्यसै कारण मैले केही इतिहास खोजिरहेको थिएँ। इजरायलीहरूको बिचमा पानी र यो नयाँ नियमको बप्तिस्माले के चाहिँ भिन्नता राख्न सक्छ, या यिनीहरूको संस्कारको यो पूर्व प्र्याक्टिसको कुरा थियो, या यिनीहरूको बिचमा चाहिँ एक्सिडेन्टली पछाडि आएर एकैचोटि तिनीहरूमाथि लादिएको सब्जेक्ट थियो, या एकैचोटि त्यो सब्जेक्ट तिनीहरूको बिचमा चाहिँ कुनै अभ्यास गर्न लगाइएको थियो। यो विषयको चाहिँ त्यहाँनिर मैले जुन जान्न खोजिरहेको थिएँ। बप्तिस्माको विषयमा हामी लिन्छौँ, हामीलाई अप्ठ्यारो छैन, तर त्यो यहुदी समुदायको निम्ति कुरा अप्ठ्यारो थियो कि थिएन भनेर जाँदाखेरि यूहन्नाले प्रचार गर्दाखेरि त साराका सारा यहुदीहरू बप्तिस्मा लिनको निम्ति आइरहेका छन्, तिनीहरूलाई कुनै पनि नौलो विषय जस्तो लागिरहेको छैन र तिनीहरूले पानीमा डुब्नको निम्ति कुनै पनि हिचकिचाहट छैन तिनीहरूमा, तिनीहरू सहजै पानीमा डुबिरहेका छन्। अनि त्यति नै खेर यूहन्नाले कराई कराइकन चिच्चाइ चिच्चाइकन तिनीहरूलाई भनिरहेका छन्, हे विषालु सापका सन्तानहरू हो, आउनेवाला क्रोधदेखि भाग्नको निम्ति तिमीहरूलाई कसले सिकायो भनेर यूहन्नाले तिनीहरूलाई के गरिरहेका छन्, कराइरहेका छन्। यो मत्ती 3 अध्यायमा आउनुहोस् त कृपया, 3 अध्यायको 7-8 पदलाई पढ्नुहोस् त।
तर जब उनले फरिसी र सदुकीहरूमध्ये धेरैजनालाई उनको बप्तिस्मामा आइरहेका देखे, तब उनले तिनीहरूलाई भने, हे विषालु सापका सन्तान हो,
हजुर, हे विषालु सापका सन्तानहरू हो,
आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो?
कसले तिमीहरूलाई चेतावनी दियो? यसको मतलब तिमीहरू केवल क्रोधदेखि मात्रै भाग्न चाहन्छौ, या त तिमीहरूको भित्र साँच्चै नै रिपेन्टेन्स छ, या तिमीहरू भित्र साँच्चै पश्चातापी भएका छौ, या त आउनेवाला कुनै क्रोधदेखि तिमीहरू भाग्न मात्रै खोजिरहेका छौ। ला हामीलाई त्यो क्रोध भनिन्छ होला, अब हामी मर्छौँ होला, हामी नाश हुन्छौँ होला भनेर चाहिँ त्यो क्रोधदेखि मात्रै तिमीहरू भाग्नको निम्ति उतावला छौ, या तिमीहरूको भित्र साँच्चै नै आफ्नो पापको निम्ति चाहिँ ग्लानि बोध छ, या साँचो पश्चाताप तिमीहरूले गरिरहेका छौ, या तिमीहरूको भित्र आफ्नो पापको निम्ति तिमीहरूमा खेद छ। यो कुराको विषयमा चाहिँ यूहन्नाले यिनीहरूलाई सतर्क गराइरहेका थिए। यसको मतलब यूहन्नाले जुन बप्तिस्माको प्रचार र चर्चा तिनीहरूको बिचमा गरिरहेका थिए, यो चाहिँ उनीहरू कहाँ यूहन्नाको प्रचार चाहिँ कति खुङ्खार खालको थियो र कति कडी कडाउ खालको थियो। मलाई लाग्छ यूहन्नाले गरेको जस्तै प्रचार अनि प्रभु येशू मसीहले मानिसहरूमा दिएको जुन पनि खाँटी शिक्षा जस्तै चाहिँ र प्रेरितको समयमा जस्तै हेर्नु, खाँटी शिक्षा आजको हाम्रो मण्डलीमा चाहिँ त्यही टटकारो तरिकाले दिइन्थ्यो भने आज विश्वासीहरू चाहिँ मण्डलीको भवनभित्र चाहिँ कतिजना एकत्रित हुन सक्थे होला भन्ने प्रश्न उठ्छ।
अनि त्यही तरिकाको जुन पनि कडाइको रूपले चाहिँ परमेश्वरको वचन आज दिइने हो भने कतिजनालाई यो कुरा स्वीकार्य हुन्थ्यो होला भन्ने जस्तो लाग्छ। मलाई लाग्छ हामी यहाँ भएका विश्वासीहरू पनि आधा मात्रै यहाँनिर हुन्थ्यौँ कि त्यो पनि मुस्किल थियो, किनभने त्यतिखेरको प्रचारमा चाहिँ त्यहाँनिर मान्छेहरूलाई हेर्दाखेरि र प्रचारकको मुखमा कुनै सहानुभूति पाइँदैन थियो। यति चर्कारो तिनीहरूको मुखलाई हेरेर यस्तो कडी कडाइ रूपले उनीहरूले शिक्षा दिन्थे। मान्नुहोस् न, मैले तपाईँहरूलाई चाहिँ जो यहाँ उपस्थित हुनुभएका सबै विश्वासीहरू हुनुहुन्छ, तपाईँहरूलाई मैले सिधै इङ्गित गरेर मैले भन्न थालेँ, हे विषालु साँपका सन्तानहरू भने मैले तपाईँलाई भन्यो भने के तपाईँले यसलाई वचन सम्झिनुहुन्छ कि तपाईँलाई गरेको गाली सम्झिनुहुन्छ? प्रायः जसोले मैले त्यस्तै किसिमको एक्सपोज गर्दै, त्यही किसिमले एक्साइटेड हुँदै मैले तपाईँलाई चाहिँ भने भने सायद तपाईँले त्यसलाई चाहिँ तपाईँमाथि ठाडो एकदम दमन गरिएको या एकदमै गाली गरिएको या धम्काएको, अधिकार लादेको भने जस्तो फिलिङ तपाईँमा हुन्छ होला। र यूहन्नाको प्रचारमा त उनले चाहिँ कुनै पनि कसुर बाँकी नराखिकन यसरी मान्छेहरूलाई थ्रेटनिङ दिए। उनले यहाँसम्म थ्रेटनिङ दिए कि त्यो पापको परिणतिको विषयमा यसरी उनले बताए, सबै कुरा बाइबलमा लेखिएन यूहन्नाको प्रचारको विषयमा। तर मान्छेहरू चाहिँ आउनेवाला क्रोध चाहिँ कस्तो किसिमले संसारमाथि खनिँदै थियो त्यसको निम्ति थरहरी भएका थिए। कति ठुलो एकदम विनाश संसारमाथि खनिँदै थियो, त्यस विषयमा मान्छेहरू थरहरी भएका थिए। पुजारीदेखि लिएर शास्त्री फरिसीदेखि लिएर होल इजरायली समुदाय चाहिँ थर्कमान थियो। यहाँसम्म कि हेरोद राजा पनि डराएको थियो यूहन्नाको प्रचारमा। त्यसैले त उसकी छोरीले चाहिँ यूहन्नाको टाउको माग्नको निम्ति उसलाई विवश पार्दाखेरि चाहिँ ऊ चाहिँ हिचकिचाएको थियो। उसलाई चाहिँ ऊ परमेश्वरको अगमवक्ता हो भन्ने किसिमको उसभित्र थियो। किनभने राजालाई पनि डर्दैन थियो उसले। उसले सिधै हेरोद राजालाई के भनिदियो, तपाईँले पाप गर्नुभएको छ, तपाईँले यो गर्नु हुँदैन, तपाईँ राजा भएर यस्तो पाप गर्नुहुन्छ भनेर राजालाई चाहिँ साह्रो भत्काएको थियो यो परमेश्वरको अगमवक्ताले। त्यसै कारण राजाले चाहिँ अब आफ्नो एउटा राजाको शानको खातिर उसलाई पक्रा त गर्यो, तर उसमाथि हात उठाउनुको निम्ति राजा पनि डराउँथ्यो। उसले भनेको जस्तो भयो भने त म त मेरो राज्य त खतम हुन्छ, त्यसै कारण यो व्यक्तिलाई छुनु हुँदैन भन्नेमा थियो। उसले चाहिँ यूहन्नालाई मार्ने पक्षमा थिएन यो मान्छे, किनभने डराउँथ्यो। किनभने यूहन्नाको प्रचार चाहिँ मान्छेहरूलाई थर्कमान गर्ने खालको र उनीहरूको पापको निम्ति एउटा ठाडो चुनौती थियो उसको प्रचारमा चाहिँ। त्यसै कारण यहुदीहरूमा चाहिँ भयङ्कर ठुलो डर त्रास फैलिएको थियो र उनीहरू चाहिँ भिडका भिड शास्त्री फरिसीहरूदेखि लिएर यहुदीहरू चाहिँ भिडका भिड यूहन्ना कहाँ बप्तिस्मा लिन आइरहेका थिए। अब यो बप्तिस्मा किन पानीमै दिनुपर्ने अनि किन यो कुरा चाहिँ एक्कासी त्यहाँनिर यूहन्नाले बप्तिस्मा कुकर ल्याउँदाखेरि त्यत्रा यहुदी इजरायलीहरू किन यो बप्तिस्मा लिनको निम्ति आए भन्दाखेरि चाहिँ यो उनीहरूको निम्ति नौलो थिएन रहेछ। योभन्दा अगाडिदेखि नै यिनीहरूको बिचमा धेरै यस्ता प्र्याक्टिसहरू भएका रहेछन्। यहुदीहरूको बिचमा पानीमा डुब्ने, पानीमा नुहाउने, पानीमा चोख्याउने विधि विधान चाहिँ व्यवस्थामा पनि छ। जस्तो स्त्री जातिको बिचमा उनीहरूको महिनावारीको केसमा होस् या उनीहरूको चाहिँ प्रसुतिको केसमा होस्, उनीहरूले पानीमा आफूलाई चोख्याउने विधि विधानको विषयमा बाइबलमा लेखिएको छ। पानीद्वारा चोख्याइने कुरा यसको विषयमा बताइएको छ। पुजारीहरू जब मन्दिरमा भित्र पस्थे, त्यहाँ पस्दाखेरि बाहिर चाहिँ ब्रासेन्सी अर्थात् एउटा त्यो चाहिँ पित्तले एउटा ट्याङ्क, ठुलो ट्याङ्क राखिएको हुन्थ्यो, त्यसमा पानी राखिएको हुन्थ्यो। त्यसमा उनीहरूले आफूलाई चाहिँ आफ्नो शरीरलाई धोएर मात्रै उनीहरू भित्र प्रवेश गर्नु पर्थ्यो। त्यो पानीद्वाराको जुन शुद्धिकरण, वासिङ विधि, इजरायलीको बिचमा यस्ता धेरै नक्साहरू थिए। मैले तपाईँलाई केही यस्ता साङ्केतिक कुराहरू देखाएको छु, यस विषयमा म तपाईँसित बात गर्छु। अनि इजरायलीहरूले पानीलाई दुई तरिकाले लिने गरेका थिए। एउटा चाहिँ मृत्यु र एउटा विनाशको अर्थमा लिइरहेका हुन्थे, अर्को चाहिँ उनीहरूले चाहिँ जजमेन्टको अर्थमा लिइरहेका हुन्थे, न्यायको अर्थमा है। मैले केही समय पहिला यो पानीले जजमेन्टलाई सङ्केत गर्ने विषयमा चाहिँ शिक्षा दिएको थिएँ, सायद यहाँ मैले बताएको थिएँ कि थिइनँ त्यो कुरा है। अनि यो साँच्चै यहुदीहरूको बिचमा पनि यो प्र्याक्टिस भएको रहेछ। मैले पछि गएर स्टडी गर्दाखेरि चाहिँ कि यो जजमेन्ट भन्ने कुरा पानीले प्रकट गर्छ कि गर्दैन, मृत्युलाई पानीले प्रकट गर्छ कि गर्दैन, यो कुरालाई हेर्दाखेरि उनीहरूको बिचमा त्यो किसिमको अवधारणा चाहिँ पहिलेदेखि विकसित रहेछ र उनीहरूले पानीलाई जजमेन्टको रूपमा लिँदा रहेछन्, न्यायको रूपमा लिँदा रहेछन्। अनि उनीहरूले पानीलाई चाहिँ फेरि एउटा जीवनको रूपमा पनि लिँदा रहेछन्। यो दुइटै रूपमा चाहिँ पानीलाई लिँदो रहेछ। त्यसकारण पहिला चाहिँ कुनै पनि पवित्र कार्यमा जानुभन्दा अगाडि सेन्टिफिकेसनको कार्य हुँदो रहेछ उनीहरूको बिचमा। अनि यो सेन्टिफिकेसनमा चाहिँ युज गरिने चाहिँ एउटा भौतिक चिज भनेको चाहिँ पानी रहेछ। अनि तिनीहरूको बिचमा चाहिँ यहुदीहरूको बिचमा अर्को पनि एउटा ठुलो प्रचलन चाहिँ पछाडि गएर विकास भएको रहेछ। यो यहुदी सिनागोगहरूमा, उनीहरूका सभाघरहरूमा, अनि तिनीहरूका यहुदी जति कस्टमहरूमा, अनि यो कतिपय एउटा खुङ्खार पक्षहरू यहुदीका, तपाईँलाई थाहा छ यहुदीमा कस्ता कस्ता मतहरू थिए यहुदी इजरायलीहरूको बिचमा। शास्त्र, हामीले त्यहाँनिर शास्त्री त मत होइन, त्यो चाहिँ शास्त्रको ज्ञाता हो। सदुकी मत, फारसी मत, अनि अर्को चाहिँ खुङ्खार एउटा मत थियो एसेनियन्स भन्नेहरू। त्यो एसेनियन्स भन्नेहरू जुन पनि यहुदीहरू छन्, तिनीहरू चाहिँ एकदम कट्टरपन्थीका थिए तिनीहरू चाहिँ है। अनि यस्ता प्रकारका धेरै तिन चारवटा मतहरू यिनीहरूको बिचमा चाहिँ विभक्त थिए, तिन चारवटा मतमा तिनीहरू बाँडिएका थिए। अनि ती तिन चारवटा मतमा एसेनियन्सहरू लगायतका खुङ्खार मतहरूदेखि लिएर अरूहरूको बिचमा चाहिँ यस्ता किसिमका प्र्याक्टिसहरू, अभ्यासहरू तिनीहरूको बिचमा चलेका थिए। ती प्र्याक्टिसहरू के थिए भन्दाखेरि एउटा मिकभे, क्यानबे होइन, मिकभे, MIKVEH, मिकभे। अनि यसलाई चाहिँ अलिकति छुट्टै प्रोनाउन्सिएसनबाट पनि यसलाई लिइन्थ्यो। अनि यो शब्द एउटा पवित्र शब्दको रूपमा लिइन्थ्यो र यो सबैले उच्चारण गर्न पाउँदैनथे। अनि यो शब्द चाहिँ उनीहरूको विशेष यहुदी भएर एउटा प्योर यहुदीले मात्रै यो शब्द लिन पाउँथ्यो। त्यसै कारण चाहिँ जति पनि गैर यहुदीहरू थिए उनीहरू एउटा जुदाइजममा अर्थात् यहुदी मतमा प्रवेश गर्न चाहन्थे भने पहिला यिनीहरूलाई चाहिँ यो मिकभे भन्ने प्रोसेसबाट यिनीहरूलाई चाहिँ यहुदीकरण गरिन्थ्यो। अनि त्यो यहुदीकरण भएकाहरूलाई चाहिँ प्रोसेलाइट भनेर भनिन्थ्यो। त्यो प्रोसेलाइट भनेको चाहिँ यहुदीबाट अन्य जातिबाट यहुदी बनेकाहरूलाई प्रोसेलाइटहरू भनेको हो। जस्तो प्रभुका चेलामा पनि एकजना प्रोसेलाइट थिए, अर्थात् अन्य जातिबाट यहुदी बनेका। अनि यिनीहरूमा पहिले पनि यो कन्भर्सनको अनि एउटा मोटिभेसन गर्ने कुरा, कन्भर्सन गर्ने कुरा, अनि यहुदी मतको प्रिचिङ गर्ने कुरा, प्रचार गर्ने कुरा, यो पहिले पनि उनीहरूको बिचमा चाहिँ यस्ता किसिमको अभ्यास भइसकेका थिए। हामीले इतिहासको कालखण्डमा हामीले हेरेर गयौँ भने ध्यान दिएर सुन्नुहोस् है, नेता नलागोस् तपाईँलाई, त्यो कहाँको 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 कुरा गऱ्यो भनेर भन्ने हुन्छ, तपाईँ बुझ्नु भएन भने तपाईँलाई त्यस्तो लाग्छ, तर यो एकदम इम्पोर्टेन्ट कुरा हो। हामीलाई कतिपय बिब्लिकल ज्ञान हुनुपर्छ। त्यत्तिकै हामी टुप्पाबाट पलाएका जस्ता हुनु हुँदैन। हामी एउटा बेसबाट कति कुराहरू हामी बेसबाट जान्नुपर्छ। बेस के थियो नत्र भने त त्यो टुप्पाबाट मात्रै दुई चारवटा शब्दहरू कण्ठस्थ गरेर क्रिस्चियन भएका हुन्छ, अनि त हामी त प्रभुका मण्डलीका, हामी त साँचो मण्डलीका भन्ने हेरिरहेका हुन्छौँ। न साँचोको अर्थ थाहा छ, न प्रभुको मण्डलीको अर्थ थाहा छ, न मण्डलीको अर्थ थाहा छ। अनि अरूलाई इन्सल्ट गर्नको निम्ति हामी साह्रै अगाडि हुन्छौँ। हामी आफैलाई चाहिँ विशेष देखाउनको निम्ति हामी चाहिँ यति साह्रो आतुर गर्छौँ, तर विशेष भन्ने कुरा आफूभित्र केही पनि पाइँदैन। फेरि न त बेस थाहा छ, न त बाइबलले एकदम ट्रु डक्ट्रिन थाहा छ हामीलाई। अनि बाइबलले शिक्षा थाहा नहुँदाखेरि चाहिँ हामी त्यत्तिकै दुई चारवटा बाइबलको कुरा जानेकैमा चाहिँ एकदम जान्ने जस्तो हामीलाई लाग्छ, बोल्न जानेकैमा म वचन दिन जान्छु जस्तो तपाईँहरूलाई लाग्छ। अनि त्यसैले थाहा छ तपाईँलाई विश्वासीको रूपमा वचन दिनेको कम्पिटिसन, वचन दिन नपाएकोमा चाहिँ एकदमै निराश हुने कुराहरू, अनि वचन दिनको निम्ति एकदमै अग्रसर भएको चाहिँ हानालुच गर्दै गर्दै गरेकाहरू, वचन दिएपछि एकदमै त्यसलाई बन्द गर्नु न त टिटिहाल्छ। त्यो वचन दिँदै गर्दाखेरि चाहिँ दिनको निम्ति उनीहरूलाई नाम दिँदाखेरि चाहिँ उनीहरू खुसी हुने कुराहरू, यस्ता किसिमका चाहिँ अज्ञानताले गर्दा धेरैचोटि तपाईँ हामी चाहिँ आफैलाई भन्छौँ, तर हामीलाई चाहिँ त्यहाँनिर हामी के गर्न सक्दैनौँ, सत्यमा हामीले सत्यको ज्ञान बिना नै हामीले चाहिँ धेरै घमण्ड गरिरहेका हुन्छौँ। त्यसै कारण चाहिँ यो कुरा जान्नु जरुरी छ। अब हामीले यिनीहरूको बिचमा हेरेको होइन भने यो मिकभे भन्ने जुन पनि सिस्टम छ, यो सिस्टममा चाहिँ यिनीहरूले के गर्दा रहेछन् भन्दाखेरि कुनै पनि प्रोसेलाइट अर्थात् कुनै पनि नन यहुदी अर्थात् गैर यहुदी एउटा नन ज्युस व्यक्ति जब ऊ चाहिँ यहुदी मतमा आउन चाहन्छ तब ऊ चाहिँ यो प्रोसेसबाट आउनुपर्छ। यो प्रोसेसबाट आउँदाखेरि ऊ चाहिँ पानीमा पुरै डुबेर त्यसलाई चाहिँ पब्लिकली घोषणा गरेर अब म चाहिँ मेरो पुरानो मतमा मूर्ति पूजामा हेलेनिस्टिक भन्नेहरू छन्, ती जुन पुरानो जुन पनि यिनीहरूको परम्परा यो गैर यहुदीहरूको बिचमा ती हेलेनिस्टिकहरूको जुन पनि मतमा म थिएँ त्यहाँबाट म पूर्ण रूपले अब म चाहिँ यहुदी मतमा आउँछु भनेर उसलाई घोषणा गरिन्थ्यो। अनि घोषणा गरिसकेपछि उसलाई पानीमा डुबाएर त्यो किसिमको प्रण पब्लिकली घोषणा गर्न लगाइन्थ्यो। अनि त्यसलाई एउटा नयाँ जुस नाम दिइन्थ्यो। त्यही भएर बप्तिस्मा लिँदाखेरि हाम्रो बिचमा पनि त्यो प्रचलन कता कता कहिले कहिले क्रियाशील भइरहेको हामीले पाउँछौँ। बप्तिस्मा लिँदाखेरि नाम चेन्ज गर्ने कुरा त्यो नियम होइन, तर यो कहाँबाट सिके त मान्छेहरूले? सिकेको त यो प्राचीन समयदेखि नै रहेछ नि त। त्यतिखेर उनीहरूले चाहिँ गैर यहुदीहरू चाहिँ यहुदी बन्दाखेरि त्यो जुन पानीमा इमर्सन गरिन्थ्यो, पानीमा तिनीहरूले बप्तिस्मा भन्ने नाम दिएका थिएनन्, त्यसको पानीमा डुबाइन्थ्यो त्यसलाई। ब्याप्टाइजो भन्ने शब्द हो, तर त्यसलाई चाहिँ त्यो पानीमा डुबाएर तिनीहरूलाई चाहिँ पब्लिकली एउटा यहुदीहरूको समुदायमा उनीहरूलाई चाहिँ आएको कुराको घोषणा गर्न लगाइन्थ्यो। अनि यसरी चाहिँ तिनीहरू चाहिँ को नयाँ नाम ज्युस नाम पनि तिनीहरूलाई दिइन्थ्यो। अनि पुरानो नामहरू तिनीहरूबाट हटाइन्थ्यो, ताकि तिनीहरूका कस्ता नामहरू मूर्तिसँग सम्बन्धित अनि तिनीहरूको जुन पनि देवी देवताहरूसँग सम्बन्धित अनि त्यो प्राचीनत्व तिनीहरूको पुरानो संस्कारलाई झल्काउने कुनै पनि त्यस्ता कुराहरू छन् भने त्यो सम्बन्धित कुराहरूलाई चाहिँ हटाइन्थ्यो। र यसरी यिनीहरूले यो प्र्याक्टिस गर्दै आइरहेका थिए। हामी बिब्लिकल हिस्ट्रीमा पनि हामीले हेऱ्यौँ भने जब एस्तर रानीको समयमा त्यहाँनिर चाहिँ त्यो समयदेखि एउटा पुरिम भन्ने चाड चाहिँ मनाइँदै आएको तपाईँलाई थाहा होला। एस्तरको पुस्तक पढ्नु भने तपाईँले त्यहाँनिर पाउनुहुन्छ। त्यो चाहिँ कसरी मनाउन थालियो भन्दा हुँदै चाहिँ जब हामान भन्ने व्यक्ति चाहिँ यहुदीहरूको कट्टर विरोधी भएर हिटलर जस्तै तत्कालीन हिटलर भनौँ न, त्यो चाहिँ यहुदीहरूको पछिको हिटलरले त यहुदीहरूलाई सखा पार्यो 60 लाखभन्दा बढी यहुदीलाई, तर त्यसले चाहिँ त्यति नै भन्दा नै बढी यहुदीहरूलाई खत्तम पार्न चाहेको थियो त्यो दिनमा। तर त्यसको दुर्भाग्य भनौँ, यहुदीहरूको भाग्य भनौँ, उसले चाहिँ त्यसरी गर्न पाएन। ऊ चाहिँ त्यसरी त्यो संहार गर्न पाएन, तर ऊ चाहिँ मनमा त संहारलाई राखेर चाहिँ अगाडि बढेको थियो, जसले गर्दाखेरि चाहिँ पासा पल्टियो, उल्टा भयो। त्यसै दिनमा चाहिँ सारा यहुदीहरूले उनका शत्रुहरूलाई बदला लिनुको निम्ति उर्दी जाहेर भयो। अनि त्यहाँनिर यहुदीहरूको डरले धेरैजना चाहिँ यहुदी बनेका रेकर्ड हामी पाउँछौँ। धेरैजना जति बेबिलोनीहरू, जति पनि असुर सम्प्रदायबाट पनि त्यहाँ विलीन भएका मान्छेहरू, जति पनि मूर्ति पूजासँग प्यागनिजमसँग सम्बन्धित मान्छेहरू थिए, ती धेरैका धेरै यहुदीहरूको डरले गर्दा आफूलाई चाहिँ यहुदी बनाए। त्यतिखेर यूहन्ना प्रचारक भएको भए के भन्थ्यो होला? विषालु साँपका सन्तानहरू, तिमीहरूलाई आउनेवाला क्रोधदेखि कसले बचाउन सिकायो भनेर त्यहाँ पनि तिनीहरूले त्यही प्रचार गर्थ्यो होला। किनभने तिनीहरू चाहिँ साँच्चै यहुदी मतलाई मन पराएर होइन, तर यहुदीहरूबाट बाँच्नको निम्ति त्यहाँनिर धेरैहरू यहुदी मतमा के भएका थिए? कन्भर्ट भएका थिए। अनि यस्तै यस्तै विभिन्न किसिमका अवसरमा परमेश्वरले संसारको इतिहासको पानामा धेरै यस्ता अवसरहरू यहुदीहरूलाई, संसारमा तितर बितर भएका यहुदीहरूलाई ती अवसरहरू दिनुभयो। उनीहरूको बिचमा यस्ता किसिमका सभाघरहरू सुरु भए र उनीहरूले चाहिँ ठाउँ ठाउँमा शिक्षा दिने प्रणाली विकास भयो उनीहरूको बिचमा। उनीहरूको बिचमा यस्ता किसिमका प्र्याक्टिसहरू विकास भए। अनि तिनीहरूसँग परमेश्वर हुनुभएको कारणले गर्दाखेरि त्यो परिचय उनीहरूले दिँदाखेरि अनि अरूहरूलाई पनि समेट्नका निम्ति तिनीहरूमा त्यस्ता किसिमका ती कस्टमहरू चाहिँ विकास हुँदै गए। अनि यो चाहिँ पानीको इमर्सनको कुरा पनि तिनीहरूले बाइबलबाट नै निकालेका थिए। जसरी पानीका कुराहरू बाइबलमा शुद्धिकरणका विधि विधानहरू थिए, त्यही जगमा टेकेर यिनीहरूले त्यहाँनिर नयाँ संस्कारहरू सुरु गरेका थिए। त्यसमा यस्ता संस्कारहरूको विषयमा प्रभुले कतिचोटि तिनीहरूलाई भन्नुभएको छ, तिनीहरूले जो व्यवस्थामा लेखेको भन्दा एक्स्ट्रा संस्कार चाहिँ तिनीहरूले सुरु गरेका थिए। तिमीहरू जसले चाहिँ आफ्नो संस्कारद्वारा तिमीहरूले पिता पुर्खाको जो वास्तविक के थियो व्यवस्था छ त्यसलाई तिमीहरूले तोड्छौ। के त्यहाँनिर थाल माझ्ने कुराहरू, कटौरा माझ्ने कुराहरू, चोखिने ती विधि विधानहरू, भाँडासम्मलाई त्यहाँनिर तिनीहरूले चाहिँ पानीमा चाहिँ पानीद्वारा शुद्ध पार्ने कुराहरू, त्यस्ता कुराहरू तिनीहरूको बिचमा चाहिँ ती संस्कारहरू विकास भएर गएका थिए। त्यसरी यहुदीहरूको बिचमा त्यही बिचमा उनीहरूको निम्ति एउटा ठुलो एज अ होल अनि एउटा पब्लिकली अनि एउटा सामुदायिक रूपले अनि एकल रूपले अनि केही ग्रुप, एउटा साना साना ग्रुपहरूको तवरले यस्ता कन्भर्ट हुने धेरै धेरै अवसरहरू चाहिँ इतिहासमा यहुदीहरूका थिए। त्यतिखेर चाहिँ यिनीहरू कहाँ यस्तो किसिमको बप्तिस्मा दिएर, बप्तिस्मा भन्ने नाम थिएन तिनीहरूको, त्यसरी यिनीहरूले चाहिँ त्यो मिकभे भन्ने जुन सिस्टममा द्वारा उनीहरूलाई चाहिँ यहुदी बनाइन्थ्यो। हो, त्यसै कारणले गर्दाखेरि पानीमा जुन डुबाएर यूहन्नाले बप्तिस्मा दिएको कुरा यिनीहरूको निम्ति नौलो थिएन। त्यसै कारण यिनीहरूले खुल्ला बप्तिस्माको के गरेनन्? विरोध गरेनन्। अब यो चाहिँ नयाँ नियममा चाहिँ एक्कासी उब्जिएको विषय होइन। परमेश्वरले आदिदेखि नै यो कुरा राखिरहनु भएको थियो र बिस्तारै यहुदीको बिचमा यो कुरा चाहिँ विकास हुँदै आयो। त्यो अहिलेको चर्च ग्यादरिङ सिस्टम पनि यहुदीको बिचमा त्यसरी विकास भएर आएको हो, नत्र एकैचोटि छुट्टै ठाउँमा जम्मा हुनको निम्ति त अझै गाह्रो हुन्थ्यो। त्यो सबै कुराहरू सहज हुँदै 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 आएका थिए इतिहासदेखि। किनभने यरूशलेममा एकै ठाउँमा जम्मा हुने सिस्टम थियो, तर परमेश्वरले के गरिदिनु भयो? पुरा यरूशलेमबाट इजरायलीहरूलाई तितर बितर पारिदिनु, त्योभन्दा अगाडि नै पारिदिनु भयो। त्यसै कारणले प्रत्येक ठाउँमा पुगिसके यरूशलेमका मन्दिरहरू बेला बिच बिचमा भत्किए। त्यसो गर्दाखेरि तिनीहरूले चाहिँ अब प्र्याक्टिस गर्नुपर्ने भयो। त्यस कारणले तिनीहरूको बिचमा सभाघरको सिस्टमहरू सुरु भयो, सिनागोगको सिस्टम। अनि यो जुन पनि यो सिस्टम सुरु भइसकेपछि उनीहरू बिचमा ग्रुप ग्रुप जम्मा भएर चाहिँ सिटी सिटीमा छुट्टा छुट्टै ग्रुप छुट्टा सिटीमा परमेश्वरको वचन सुन्ने, व्यवस्थाको पाठ गर्ने, प्रार्थना गर्ने अनि यसरी शिक्षा दिने यो प्रणालीहरू लागू भयो। अनि आज हाम्रो मण्डलीले यही कुराको सिको गरिरहेको छ। कसरी गरेको छ थाहा छ तपाईँहरूलाई? यहुदीहरूको बिचमा के गरिन्थ्यो? मण्डली जम्मा भइसकेपछि कोही उठेर चाहिँ परमेश्वरको वचन पढ्थे, अनि अर्को जससित ज्ञान थियो त्यसले उठेर त्यसको व्याख्यान गर्थ्यो। आज हाम्रो त्यही सिस्टम चाहिँ अलिकति विकसित रूप छ। अहिले तपाईँलाई पहिला वचन पढ्न लगाइन्छ, तपाईँहरूमध्ये कसैले वचन पढ्नुहुन्छ होइन, अनि त्यसपछि परमेश्वर दासले फेरि त्यसको एक्सप्लेन गर्दै त्यसको विषयमा शिक्षा दिन्छ। यो कहाँबाट विकास भएर आएको कुरा हो? यो चाहिँ यहुदीहरूको सभाघरबाट विकास भएर आएको कुरा हो। उनीहरूले यो कुराको प्र्याक्टिस त्यसरी गर्थे। त्यसरी प्रभु येशू मसीह पनि त्यहाँ जाँदाखेरि यो प्र्याक्टिस नभएको भए प्रभुले तिनीहरूको शिक्षा दिन पाउनुहुन्थेन। अनि चेलाहरू पनि सभाघरहरूमा भिजिट गर्दै जाँदाखेरि तिनीहरूले शिक्षा दिन पाउँथेनन्, किनभने उनीहरूको बिचमा के सिस्टम चलेको थियो भन्दा कुनै नयाँ आएको छ, कसैसित शिक्षा छ भने, ल कसैसित शिक्षा छ भने ओपनली तिनीहरूलाई चाहिँ खुल्ला आमन्त्रण हुन्थ्यो र नयाँ व्यक्तिले चाहिँ नयाँ कुरा सेयर गर्नको निम्ति तिनीहरूको बिचमा के हुन्थ्यो? यस्तो किसिमको प्रबन्ध हुन्थ्यो।
प्रभु येशू मसीहले तिनीहरूको बिचमा जाँदाखेरि चाहिँ जब उनीहरूको बिचमा गएपछि उठेर जसलाई पनि पढ्नको निम्ति अनुमति थियो र प्रभुले पनि उठेर लुका 4 अध्यायमा हामीले हेऱ्यौँ भने यशैयाको पुस्तकबाट पढेर सुनाइदिनु भएको छ। सबै छक्क परेका छन्। अनि एकपछि त्यसको एक्सप्लेन गर्ने कोही पनि भएन, फेरि प्रभु आफै उठेर त्यसको एक्सप्लेन गरिदिनु भएको छ। अनि प्रत्येक सभाघरमा चेलाहरू जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ चेलाहरूलाई के अरे फेरि शिक्षा दिनको निम्ति त्यहाँनिर मौका दिइएको छ। अनि उनीहरूले चाहिँ त्यही शिक्षा दिने क्रममा चाहिँ बाइबलका तिनै कुराहरूलाई लिएर सुसमाचार प्रचार गर्थे तिनीहरूले। अनि धेरै सभाघरहरूमा चाहिँ भिडका भिड यहूदीहरू कन्भर्ट हुन्थे र धेरैजना कन्भर्ट भएर तिनीहरू परमेश्वरको राज्यमा आएका घटनाहरू हामीले पाउँथ्यौँ। यदि यो सिस्टमको विकास त्यो पुरानो समयदेखि नै भएर नआएको भए यहूदीहरूको बिचमा चाहिँ सुसमाचार प्रचार गर्नु गाह्रो थियो अनि तिनीहरूको बिचमा घुस्नु पनि गाह्रो थियो। त्यसैले पावल रोममा पुगिसकेपछि पनि त्यहाँ पनि तिनले मान्छेलाई बोलाउँदाखेरि तिनीहरू आउने, तिनीहरूको प्रचलनको विकास भएर आएको थियो नि त। तिनीहरूको बिचमा एउटा संस्कार विकास भएर आएको थियो कि तिनीहरूमा। त्यसकारण संस्कारले धेरै कुराहरू गर्छ। आज हामी क्रिस्चियनहरूको बिचमा नि हामीले कस्तो किसिमको संस्कार निर्माण गरेका छौँ, हाम्रा छोराछोरीलाई कस्तो संस्कार हामीले दिइरहेका छौँ, त्यसले ठुलो असर पार्छ। अनि हाम्रा छोराछोरीहरू वचन सुन्नको निम्ति एकदमै लालायित हुने नहुने भन्ने कुराहरू चाहिँ हामीले मण्डलीमा दिएको संस्कारमा पनि निर्भर हुन्छ। अनि बिचमा उठ्दै जाँदै गर्दै बच्चाहरूमा धेरै चकचक गर्ने प्रवृत्ति हुन्छ नि, सन्डे स्कुल टिचरहरूले कस्तो संस्कार दिँदैछन् भन्ने कुराको यो चाहिँ एउटा सङ्केत पनि हो यो। अनि त्यसपछि ठुलाहरू पनि बिचमा आउने जाने गरिरहेका हुन्छन् नि, उनीहरू मण्डलीमा कस्तो संस्कार पाइरहेका छन्, यो कुराले नै त्यहाँनिर असर पारिरहेको हुन्छ। अनि त्यसपछि अर्को कुरा, यहाँ आएर कतिचोटि हामीले चाहिँ सुन्नको निम्ति हामीलाई कतिचोटि हाम्रो व्यवहार देखाउँछौँ नि, हामी कुन चाहिँ संस्कारमा हुर्केका हौँ, त्यसले पनि त्यहाँनिर के पार्छ, इफेक्ट पार्छ। त्यसै यी सबै कुरा जोडिएर आएका छन्। जोडिएर आउँदाखेरि चाहिँ त्यस्तो किसिमको वातावरण त्यतिखेर सकेसम्मको एउटा म्याक्सिमम, एउटा उच्चतम, एउटा राइट टाइम भइसकेको थियो प्रभु येशू ख्रीष्टको विषयमा। र चेलाहरूले चाहिँ यो बप्तिस्माको शिक्षा दिने बेलामा पनि एउटा राइट टाइममा आइसकेको थियो। अनि त्यो राइट टाइममा चाहिँ राइट कुरा प्रचारिएको थियो। राइट टाइममा राइट कुरा प्रचारिँदाखेरि त त्यत्रो द्वन्द्व, यदि गलत टाइममा चाहिँ यो कुरा प्रचारिएको भए त कहाँबाट सम्भव थियो र? त्यसैले त्यहाँनिर चाहिँ यूहन्ना भन्दा पहिला धेरै तयारी हुनु पर्यो। अनि प्रभु येशू मसीह आउनुभन्दा पहिला को आउनु पर्यो? यूहन्ना आउनु पर्यो। र उनले चाहिँ आउनेवाला क्रोधदेखि बचाउनको निम्ति बाबुआमाको मन छोराछोरीतर्फ अनि छोराछोरीको मन चाहिँ बाबुआमातर्फ उनको शिक्षाद्वारा फर्काउनु पर्यो। छोराछोरीलाई पाप गर्नदेखि बाबुआमाको आज्ञाबाट उल्लङ्घन गर्नको निम्ति छोराछोरीलाई डाँट्नु पर्यो। अनि छोराछोरीलाई अपहरण गरेर चाहिँ छोराछोरीलाई गलत संस्कार दिने बाबुआमालाई पनि के गर्नु पर्यो? डाँट्नु पर्यो। यसले गर्दा पारिवारिक सिस्टमलाई चाहिँ स्थापन गरियो। पारिवारिक सिस्टम स्थापन गरेपछि संस्कार स्थापन हुन्छ, गुड संस्कार। अनि गुड संस्कार स्थापना भयो भने त्यहाँनिर गुड कुरा तिनीहरूको बिचमा चाहिँ मननीय हुन जान्छ अनि असल कुराहरू तिनीहरूको बिचमा चाहिँ एउटा मननीय विषय बनिन्छ। त्यस कारणले ती सबै वातावरण चाहिँ एकदम हिस्टोरिकल्ली तयार हुँदै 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 आएका थिए। तपाईँले बुझ्नुभयो कि भएन? मैले त मार्मिक कुरा गरिरहेको छु तपाईँहरूको बिचमा, तर तपाईँले बुझ्नुभयो कि भएन कुरा यहाँनिर छ। किन हामीले कहिले कहिले यस्ता कुराहरूमा हाम्रो मन जाँदैन? किनभने हामीले त्यतातिर चासै हुँदैन। हामीलाई त अब कस्तो चाहिँ वचन मात्रै मनपर्छ भन्दाखेरि ए बाइबलमा चोर्नु नभनेको छ, परमेश्वरको त हामीले खबरदार चोरहरू भनेर भन्यो भने राम्रो वचन मान्छौँ हामीले। झुट बोल्नु हुँदैन भन्ने विषयमा कम्ती मजाले चर्केर आज वचन आएन भन्छौँ हामी। त्यसलाई मात्रै हामीले वचन भन्ने बुझिरहेका छौँ। तर हाम्रो वास्तविक फाउन्डेसन जग के हो अनि त्यसको विषयमा हामी कसरी छौँ, यो सबै यस्तो किसिमको यो वातावरण कसरी तयार भयो, यस्ता विषयमा तपाईँ हामी धेरै उत्सुक छैनौँ। उत्सुक नभएको कारणले गर्दाखेरि यस्तो खालको कुराहरू सुन्न पनि तपाईँहरूलाई अल्छी लाग्छ। किन अल्छी लाग्छ? चासै छैन अनि अल्छी लाग्छ, हामीमा छटपट्टि हुन्छ, हामीमा निद्रा लाग्छ, अनि हामीमा चाहिँ एकदमै केही न केही बुझिएन भने जस्तै लाग्छ। यी कुराहरू जो तपाईँले बाइबलमा सरसर्ती पढ्दाखेरि भेटाउनुहुन्न, जुन कुरा म तपाईँलाई भनिरहेको छु, मैले ती इतिहासका कुराहरूलाई सपोर्ट गरेर बाइबलमा भनेका ती कुराहरूको कसरी प्र्याक्टिस भयो, बाइबलमा भनेका कुरा त हामीले पढ्यौँ, तर ती कुराहरू चाहिँ समुदायमा कस्तो किसिमको अभ्यास थियो, तिनीहरूको समुदायको विकास कसरी भएको थियो, त्यो क्रिस्चियनिटी र गस्पल सुनाउनको निम्ति एउटा वातावरण कसरी क्रिएट भएको थियो, कसरी तयार भएको थियो, अनि कस्तो एउटा प्रभुको समयमा प्रभु येशू मसीह संसारमा आउने कुरा र उहाँले गर्ने जुन प्रचारको पनि एउटा राइट टाइममा यो कुराहरू प्रचार गरिएका थिए। यो कुराहरू त हामीले कहिले बाइबलबाट हेरेका थियौँ। त्यस्तो जुन कुरा मैले तपाईँलाई भने, अब बाइबल पढ्दाखेरि तपाईँले चाहिँ एक आँखाले आज भनेको कुरा सम्झिँदै अब पढ्नुहोस् त कति धेरै बाइबल बुझ्नुहुन्छ तपाईँले। है, बाइबल कति चाहिँ एकदम व्यावहारिक छ अनि बाइबलमा दिएका शिक्षाहरू कति व्यावहारिक थिए, यी कुराहरूलाई तपाईँले जान्न थाल्दछ। अब यति कुराहरू भए मैले तपाईँलाई एउटा सामान्य त्यो हिस्ट्रीको कुरा मैले बताएँ। अब परमेश्वरको सुरुको उद्देश्यमै तपाईँले त्यहाँनिर हेर्नुभयो भने पानीको सम्बन्धमा मैले कुरा गरिरहेको छु, किन पानीमा डुबाएर बप्तिस्मा दिइन्छ त्यस सम्बन्धमा म तपाईँसित कुरा गरिरहेको छु। उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पद।
अनि पृथ्वी आकार बिनाको र शून्य थियो, अनि गहिरा सागरको सतहमाथि अन्धकार थियो, अनि परमेश्वरको आत्मा पानीको सतहमाथि घुम्नुहुन्थ्यो।
हजुर हजुर, न त्यहाँनिर ज्योति थियो न त्यहाँनिर जीवन थियो। जीवनको निम्ति ज्योति आवश्यकता पर्छ, बिना ज्योति जीवनको प्रादुर्भाव हुँदैन। त्यसको मतलब सदियौँदेखिको डार्कनेस त्यहाँनिर हामी देख्छौँ। एउटा निश्चित एउटा समयमा गएर यो सारा पृथ्वी र यसमा भएको सबै कुरा डार्कनेसमा फस्यो, अँध्यारोमा फसेर गयो। अनि जब लाइटको अस्तित्व सकेर जान्छ त्यसपछि लाइफको अस्तित्व पनि सकिएर जान्छ। यहाँनिर अहिलेका विज्ञानले यो पृथ्वीमा आएका प्रलयहरूको विषयमा चाहिँ कुनै एस्टेरोइडहरू पृथ्वीमा खसेर यस्तो किसिमको ठुलो यहाँनिर चाहिँ के भएको हुनुपर्छ, प्रलय भएको हुनुपर्छ, अनि जसले गर्दाखेरि चाहिँ यहाँनिरको जीवन सकिएको हुनुपर्छ। अनि तत्कालीन एमान शरीर भएका त्यो डाइनोसर्स जस्ता किसिमका ठुला ठुला अजीब प्राणीहरूको त्यतिखेर तिनीहरू विलुप्त भएका हुन सक्छन्। किनभने पृथ्वीमा चाहिँ कुनै एस्टेरोइड अर्थात् कुनै त्यस्ता भूग्रहहरू जो चाहिँ आकाशबाट पृथ्वीमा गिरेर एउटा भयङ्कर टक्राउको कारणले गर्दाखेरि, त्यसले गर्दाखेरि यो पृथ्वीबाट यस्ता किसिमका त्यो ग्यास र त्यो धुवाले गर्दाखेरि वातावरणलाई धमिलाएर पृथ्वीलाई पूर्ण सूर्यबाट वञ्चित गराइदियो। अनि भयङ्कर ठुलो बादलले ढाकिसके पश्चात यो पृथ्वीलाई चाहिँ अँध्यारोभित्र छिपाइदियो। अनि त्यो अँध्यारो आइसकेपछि त्यहाँनिर ती सम्पूर्ण ती तत्कालीन ठुला ठुला जीवहरूको अस्तित्व मेटिएर गयो। उनीहरूले आफ्नै तरिकाले वर्णन गर्छन्, तर हामीलाई चाहिँ कुनै एस्टेरोइड ठोकिएर यहाँनिर त्यो आएको भन्ने कुरामा त्यो सङ्घर्ष गर्नु जरुरी नै छैन। हामीलाई त साक्षात् बाइबलमा बताएको जल प्रलयको कुरा छ। प्रलय भएको थियो होइन, प्रलय हुनको निम्ति यसरी भएको होला, यसरी भएको होला, एस्टेरोइड ठोकिएको होला भनेर कुनै काल्पनिक थ्योरीमा हामीलाई जान्नु नै परेको छैन। हामी त स्पष्ट जल प्रलय भएको थियो नुहको समयमा, बस हामीले त्यो कुरा देख्छौँ। त्योभन्दा अगाडि लुसिफर फ्लड भनेर यसलाई चाहिँ नामाङ्कन गरेको छ बिब्लिकल थियोलोजियन्सहरूले। त्यसलाई चाहिँ लुसिफर जुन पनि फ्लड, त्यसलाई कसैले स्वीकार्छन् कसैले स्वीकार्दैनन्, तर मलाई चाहिँ स्वीकार्न मन लाग्छ। किन भन्दाखेरि बाइबलमा त्यसको धेरै तथ्यहरू मैले भेटाएको छु अनि त्यो कुराहरूलाई प्रमाणित पनि गर्छ त्यो कुराले। भनेपछि त्यतिखेर यो जुन पनि पानी माथि माथि परमेश्वरको आत्मा घुमिबस्नुहुन्थ्यो, त्यो चाहिँ नुहको जलप्रलयको विषयको कुरा होइन। नुह लगायत मानिसको अस्तित्व संसारमा सुरु हुनुभन्दा पनि अगाडिको कुरा हो त्यो। त्यतिखेर अँध्यारो थियो, विशाल पानीमाथि अँध्यारो थियो, अनि परमेश्वरको आत्मा चाहिँ पानीमाथि माथि घुमिहिँड्नुहुन्थ्यो। त्यसको मतलब त्यो ठुलो मृत्युको बिचमा जीवनको खोजी थियो। के थियो अरे? मृत्युभित्र जीवन खोजिएको थियो। त्यसैले परमेश्वरले पछाडि जब त्यो सबै कुराहरूको आफ्नो प्लान परमेश्वरले सेट गर्नुभयो, प्लान सेट गरिसकेपछि परमेश्वरले भन्नुभयो पहिला के चाहिँदो रहेछ? लाइफको निम्ति के चाहिँदो रहेछ? उज्यालो। त्यसमा पहिलो दिन प्रभुले के भन्नुभयो? उज्यालो होस्। पहिला लाइफ आयो कि लाइट आयो? त्यो भन्नुहोस् न, के आयो? पहिला जीवन आयो कि ज्योति आयो? यदि त्यहाँ ज्योति छैन भने त्यहाँ के पनि छैन? जीवन छैन। त्यसैले प्रभु येशू मसीह संसारमा ज्योति बनेर उदाउनु भयो। संसारलाई के दिनको लागि? जीवन दिनको लागि। तपाईँ हाम्रो जीवनमा जबसम्म ख्रीष्टको ज्योति आउँदैन तबसम्म तपाईँ हामीबाट अन्धकार मेटिएर जाँदैन, पापको अँध्यारो। त्यो कुराले चाहिँ प्रभु येशू ख्रीष्टसँग चाहिँ म्याच खान्छ है। त्यतिखेर प्रभुले भन्नुभयो उज्यालो होस्। यो उज्यालो होस् भन्ने कुरा चाहिँ प्रभु येशू मसीहको संसारमा आउने कुराको चाहिँ साङ्केतिक भविष्यवाणी थियो। यो चाहिँ एकदम त्यो प्र्याक्टिकल थियो, साँच्चै नै त्यो अँध्यारोमा उज्यालो बनाइएको थियो। तर त्यो आउनेवाला समयको निम्ति सारा संसारमा परमेश्वरले एउटा जीवनको ज्योति ल्याउनु प्रस्तुत गर्नुको निम्ति ख्रीष्टमा गरिएको भविष्यवाणी पनि थियो। यो कुरा सत्य थियो। त्यसै कारण त्यतिखेर उज्यालो भयो। उज्यालो भएपछि बिस्तारै यो 6 डे क्रिएसनका प्रोसेसहरू चाहिँ अगाडि बढेर जान्छन्। छैटौँ दिनको सृष्टिका जुन पनि क्रियाकलाप अर्थात् त्यसको काम कारबाही अगाडि बढेर जान्छ। अनि त्यहाँनिर प्रभुले 6 दिनसम्म गरेको सृष्टि तपाईँहरूलाई थाहा छ। त्यहाँनिर जीवन, बोट बिरुवामा जीवन, जीवहरूमा जीवन अनि मानिसमा जीवनको कुरा छ है। अनि यी सबै कुराहरू गरिसकेपछि सातौँ दिनमा परमेश्वरले भन्नुहुन्छ it was very good. अनि भेरी गुड भनिसकेपछि परमेश्वरले विश्राम दिनुहुन्छ। अनि त्यस भेरी गुड संसारमा अचानक पापको प्रवेश हुन्छ। परमेश्वरले गरेको त्यो सफल सृष्टिमा त्यसलाई चाहिँ कुनै एउटा प्रोसेसमा प्रभुले राखिदिनु भएको थियो। त्यो प्रोसेसबाट तिनीहरू जानु पर्थ्यो, तर तिनीहरू के भए? पापमा पतन भए। तिनीहरूलाई जल प्रलयबाट निकालिएको थियो, तर तिनीहरूको पापले तिनीहरूलाई कहाँ लिएर गयो? कहाँ लिएर गयो? जल प्रलयमै लिएर गयो। त्यस कुरालाई गहिरिएर सोच्नुहोस् त एकचोटि। जल प्रलयबाट निकालिएको थियो। जल प्रलयमा प्रभुले पहिला के भन्नुभएको थियो? उज्यालो होस्। अनि उज्यालो भएपछि 6 दिनको सृष्टि गरिएको होइन। अनि त्योभन्दा अगाडि पानी पानी थिएन चारैतिर। पानी पानी पनि कस्तो? पुरा अँध्यारो। समुद्रको गहिराइमा पनि अँध्यारो छ, किनभने लाइट त्यति भित्रसम्म जाँदैन, त्यति भित्रैसम्म लाइट जाँदैन, भित्र घोर अन्धकार छ समुद्रको पेटतिर चाहिँ। त्यसै कारण संसारको म्याक्सिमम् गहिराइमा अहिलेसम्म कुनै वैज्ञानिकहरू पुग्न सकेका छैनन्। कति यस्ता गहिराइहरू समुद्रका छन् जहाँसम्म उनीहरू अहिलेसम्म पुग्न सकेका छैनन्, किनभने भित्र भयङ्कर भयङ्कर चाप पनि छ, त्यत्तिकै गएर त मान्छे बाँच्दै बाँच्दैन, त्यहाँ अक्सिजनै लिएर गए पनि बाँच्दैन, अनि जान पनि सक्दैन। भित्र त भयङ्कर ठुलो प्रेसर छ नि त, त्यो प्रेसरमा त त्योभन्दा माथि नै तैरिन्छ नि त मान्छे त, माथिको सतहबाट पो तल डुब्छ त, तर बिचमा गएर पिचमा त पुग्दैन, किनभने पिचसम्म त भरे धेरै चाप छ, त्यहाँसम्म मान्छे पुग्न सक्दैन। त्यही भएर हामी पानीका ठुला ठुला गहिरामा जाँदाखेरि पनि हातमा ढुङ्गा लिएर गयौँ भने धेरै भित्र जान सक्छौँ, तर हातमा केही लिएको छैन भने त्यो मान्छेको शरीरमा मात्रै डाइभ हानेको जोरमा जहाँसम्म पुग्यो पुग्यो, त्योभन्दा तल जान सक्ने क्षमता हुँदैन, किनभने त्यहाँ भित्रको प्रेसरले गर्दा उसलाई माथि नै फालिहाल्छ। अनि त्यसमा समुद्रको त्यो भित्र चाहिँ साधारण जहाज पनडुब्बी लिएर मान्छे जान सक्दैन, किनभने साधारण पनडुब्बीलाई त्यसले क्र्यास गरिदिन्छ त्यो प्रेसले चाहिँ। मान्छेको शरीर त त्यसै क्र्यास गरिदिन्छ त्यसले, होइन? जानै सक्दैन मान्छेको शरीर त क्र्यास हुने कुरै भएन त्यहाँ। तर त्यस्ता ती पनडुब्बीहरू पनि भयङ्कर वेटी पनडुब्बीहरूलाई पनि त्यहाँ एकदम साधारणलाई लिएर गयो भने तिनीहरू के हुन्छन्? क्र्यास हुन्छन्। त्यस कारण एकदमै विशेष खालको त्यो प्रेसमा चाहिँ क्र्यास नहुने खालकाहरूलाई लिएर जाने प्र्याक्टिस हुँदाखेरि पनि त्यो म्याक्सिमम् गहिराइमासम्म उनीहरू पुग्न सकेका छैनन्। तर त्यतिखेर त यहाँ लाइट भएको संसारको त यो हालत छ, तर त्यो लाइटै नभएको संसार जहाँनिर पुरा ताराहरू पनि ओझेल परेका छन्, जुन पनि ओझेल परेको छ, सूर्य पनि ओझेल परेको छ, तर विशाल पानीमाथि अँध्यारो छ, निष्पक्ष अँध्यारो छ। No sunlight, no starlight, no moonlight, कुनै पनि त्यहाँनिर ज्योतिहरू त्यहाँनिर छैन, त्यहाँनिर पुरै अँध्यारो छ। र त्यस बिचमा चाहिँ परमेश्वरको आत्मा पानीमाथि माथि घुमिरहनु भएको छ। पवित्र आत्मा, परमेश्वरको आत्मा भनेपछि परमेश्वरको पवित्र आत्मा, पवित्र आत्मा परमेश्वर घुमिरहनु भएको छ त्यहाँनिर। अब त्यहाँनिर परमेश्वर एउटा लाइट खोजिरहनु भएको छ। त्यसै कारण प्रभुले त्यहाँनिर लाइट ज्योति ल्याउनु भयो अनि लाइटलाई परमेश्वरले सिर्जना गर्नुभयो, मानिसलाई परमेश्वरले जीवन दिनुभयो। अनि त्यो जीवनलाई प्रुभ गर्नको निम्ति अनि मानिसमा भएको त्यो जीवनलाई प्रमाणित गर्नको निम्ति परमेश्वरले जीवनको रुख बगैँचामा राखिदिनु भयो। त्यो चाहिँ सर्टकट वे थियो पर्फेक्सनमा जानको लागि। विदाउट ट्रायल, विदाउट प्रुफ कोही पनि पर्फेक्सनमा जान सक्दैन। त्यो सिद्धतामा जानको निम्ति ट्रायलबाट जानुपर्छ अनि प्रमाणीकरण हुनुपर्छ। प्रमाणीकरणको त्यो प्रोसेसमा चाहिँ उसले चाहिँ चुनावमा जानुपर्छ अनि त्यो चुनावमा जानको निम्ति लाइफ चुन्नुपर्छ उसले। तर दुःखको कुरा, मान्छेलाई लाइफ चुन्न नदिएर मृत्यु चुन्नको निम्ति शैतानले के गरिदियो? बाध्य पारिदियो। अब मान्छेले सबैभन्दा पहिला चुन्नुपर्ने जीवन थियो, तर मान्छेले चुन्यो के? मान्छेले के चुन्यो? मृत्यु चुन्यो। मृत्यु चाहिँ केमा थियो? सबले भन्नुहोस् त केमा थियो? अनाज्ञाकारितामा मृत्यु थियो। अनाज्ञाकारी चाहिँ कुन कुरामा मान्छे अनाज्ञाकारी भयो? नखानु भनेको फल खाँदाखेरि मान्छे के भयो? अनाज्ञाकारी भयो। त्यसै कारण अनाज्ञाकारिता चाहिँ पापको मूल स्रोत हो, मूल कज हो, मूल कारक हो अनाज्ञाकारिता। त्यसै परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु पाप हो भनेर यूहन्नाको पत्रीमा आएर लेखेको छ। अनि यहाँदेखि मान्छे त्यो बाटोलाई नरोजेर मान्छे चाहिँ शैतानको धोकामा परेर मृत्यु रोज्यो मान्छेले। अब अहिलेसम्म त हामी के को दशामा छौँ? अब हाम्रो मृत्युको शरीर के को दशामा छ अझै पनि? मृत्यु। हामी सबैमा मृत्यु विद्यमान भयो। अब मानिस यो मृत्युले गर्दाखेरि मानिसलाई पृथ्वीमा बनाउनु भएकोमा परमेश्वर के गर्नुभयो रे? पछुताउनु भयो। त्यसैले परमेश्वरले मान्छेलाई नाश पार्ने, अब नाश पारिदिनुपर्छ भन्ने निर्णयमा परमेश्वर पुग्नुभयो। अर्थात् त्यो जजमेन्ट परमेश्वरले गर्नुपर्ने भयो भनेको छौँ हामीले। परमेश्वरले रिसले मान्छेलाई नाश पार्न चाहनु भएको होइन, किनभने परमेश्वरले रिसको कारण मान्छेलाई नाश पार्न चाहनुहुन्न। त परमेश्वरले चाहनु भएको कुरा के हो? जीवन दिन चाहनु भएको, तर मान्छेले मृत्यु रोज्यो, यसकारण परमेश्वरले मृत्युमा गएका मान्छेहरूलाई चाहिँ उहाँ परमेश्वर भएको कारण उहाँले न्याय गर्नुपर्छ। बुझ्नुभयो? के गर्नुपर्छ अरे? न्याय गर्नुपर्छ। किन? Because he is God. किनभने उहाँ परमेश्वर हुनुहुन्छ। उहाँ परमेश्वर भएको कारणले उहाँले न्याय गर्नुपर्छ। न्यायमा पक्षपात गर्नु हुँदैन। जति नै माया गरेको भए तापनि आखिर न्याय गर्नै पर्छ। त्यसकारण आदमका सन्तानहरूलाई परमेश्वरले अगरै माया गर्दा गर्दै पनि तिनीहरूलाई परमेश्वरले जल प्रलयको पानीले न्याय गर्नै पर्यो। यसको अर्थ के थियो? हेर, जल प्रलयबाट मैले तिमीहरूमा चाहिँ जीवन उत्पन्न गरेको थिएँ, तर तिमीहरू फेरि पुरानै त्यही ठाउँमा गएर विलिन हुँदैछौ। जहाँबाट ल्याएको थिएँ, लाइफ ल्याएको थिएँ, त्यो लाइफमा तिमीहरूले क्रियाशीलता ल्याएनौ, जीवनको ज्योतिलाई तिमीहरूभित्र तिमीहरूले राखिरहन चाहेनौ, फलस्वरूप तिमीहरू अँध्यारोमा गयौ। यसै कारणले मैले तिमीहरूलाई सेम न्यायले मैले न्याय गर्नुपर्छ। तिमीहरू चाहिँ जुन पानीको अन्धकारबाट निस्केर गएका थियौ, अब तिमीहरू त्यही पानीको अन्धकारमा गएर तिमीहरू के गर्नुपर्छ? अब सामेल हुनुपर्छ। This is judgment. के हो अरे यो चाहिँ? न्याय। परमेश्वर भएको कारणले परमेश्वरले न्याय गर्नु परेको हो। अझ मैले बप्तिस्माकै अर्थमा यो कुरा तपाईँलाई म क्लियर गर्न चाहँदैछु। अब उनीहरू जलप्रलयको त्यो न्यायमा पुगे, नुहको परिवार बाहेक सबैजना खतम भए। अब त्यसपछि नुहले पानीबाट फर्केर आइसकेपछि उनले बलिदान गरे, होम बलि चढाए। अनि योले परमेश्वर यसको वासना सुकिसके पश्चात परमेश्वर चाहिँ मानिस जातिलाई जलप्रलयले नाश पार्नुभएकोमा पछुताउनु भयो। यसको मतलब यो राम्रो भएन। यसै कारण मैले परमेश्वरले सुरुमा सृष्टि गर्दाखेरि जलप्रलयको पानीले मैले नाश पार्ने छैन भनेर परमेश्वरले कसम खानु भएको थिएन। अब परमेश्वरले कसम खान बाध्य बनाइदियो, किनभने उहाँले गरेको सृष्टिलाई फेरि बार बार नाश पार्नुपर्ने भयो। यसै कारणले गर्दाखेरि परमेश्वरले के गर्नुभयो? आफ्नो क्रोधमा जलप्रलयको पानीमा म नाश पार्ने छैन भनेर उहाँले चाहिँ के गर्नुभयो? शपथ लिनुभयो। यसको मतलब एउटा पुरा होलसम मृत्यु हुने छैन। यद्यपि कतिचोटि त्यस्ता किसिमका परिस्थितिहरू एउटा आंशिक जातिको बिचमा आए, तर टोटल्ली के अरे पृथ्वीवासीमाथि आएन। जस्तो उजाड स्थानमा यहुदीहरूलाई चाहिँ मोसा बाहेक सबै यहुदीलाई खतम पारिदिने निर्णय परमेश्वरले गर्नु परेको थियो, तर मोसाको प्रार्थना उनी धाँधोमा उभिएको कुराले बचायो। सदोम र गमोराका मान्छेलाई टोटल्ली नाश पारिदिनु पर्ने थियो, लुत त्यहाँबाट निस्केका बाहेक अरू सबै त्यहाँनिर टोटल्ली आगोमा जलेर मरे। अनि त्यसपछि हामीले निन्वेका मानिसहरूलाई नाश पार्ने 40 दिनमा नाश पार्ने कुरा तोकिएको थियो, तर तिनीहरूको पश्चातापको कारणले गर्दा त्यतिखेर तिनीहरू नाश भएनन्। टायर र सिदोनको सहरहरू चाहिँ त्यो चाहिँ 500 बिसीदेखि लिएर 300 बिसी सम्मका कुराहरूको बिचमा गयौँ भने त्यहाँनिर चाहिँ दुई तिनचोटि टायर र सिदोनको नाशको विषयमा चाहिँ यस्ता कुराहरू आएका रहेछन्। अनि त्यो चाहिँ बाइबल लेखनको कुरा लगभग बन्द भइसकेपछि घटेको घटना थियो र त्यतिखेर बाइबलमा त्यो कुरा लेखिएन, किनभने टायर र सिदोनहरू नाश गरेका थिए। जुन कुरा प्रभुले पछाडि आएर भन्नुभयो, हे के अरे यरूशलेम के अरे खोराजिन बेथसैदा, यदि तमा भएका कार्यहरू टायर र सिदोनमा गरिएका भए टायर र सिदोनका मान्छेले अघि नै धुलोमा बसेर पश्चाताप गरिसक्ने थिए, तर हेर तैँले चाहिँ आज यी कुराहरू तेरो आँखाबाट अब के गर्दैछन्, अब छिप्दैछन्। किन टायर र सिदोन कसरी नाश भएका थिए भने प्रभुले त्यतिखेर त्यसको के गर्नुभएको छ, ज्ञान दिनुभएको छ। मान्छेलाई त्यो इतिहास स्मरण दिलाउनु भएको छ। आंशिक तर टोटल्ली नाश भएको छैन। त्यसै कारण यो टोटल्ली नाश पार्ने कुरासँग परमेश्वरले पछुतो गरेको कारणले गर्दा मान्छेलाई फेरि बचाउको प्रबन्धमा ल्याउने एउटा परमेश्वरले योजना तय गर्नुभयो। त्यही योजना स्वरूप येशू ख्रीष्ट संसारमा आउनु पर्यो र येशू ख्रीष्ट संसारमा आउनुभन्दा अगाडि क्रोधले संसार नाश नहोस् भनेर यूहन्नालाई परमेश्वरले पठाउनु पर्यो। एलियाको आत्मामा भएर उनी आएर उनले चाहिँ पश्चातापको निम्ति पश्चाताप गरे, प्रचार गरे। त्यो प्रचारमा धेरैजना आएर यूहन्ना कहाँ बप्तिस्मा लिए, तर उनीहरूको बप्तिस्मा चाहिँ पापदेखि छुटकारा पाइसकेकाले दिइने गवाही थिएन। यो चाहिँ येशू ख्रीष्ट कहाँ आउनको निम्ति बाटो मात्रै तयार पारिएको थियो, त्यो सहजीकरण मात्रै गरिएको थियो र त्यो बप्तिस्मा चाहिँ सधैँको निम्ति समाधान थिएन। जुन बप्तिस्मामा मात्रै प्रचार गरेर हिँड्ने एकजना अपोलोस पनि थिए। त्यसकारण त्यो बप्तिस्मा पछि रिपिट गर्नु पर्यो र त्यो बप्तिस्मा चाहिँ प्रेरित 19 अध्यायमा हामीले गएर हेऱ्यौँ भने त्यो बप्तिस्मा चाहिँ फेरि रिपिट गरिएको छ है। त्यहाँनिर पावलले सोधेका छन् एफेससका विश्वासीहरूलाई, के तिमीहरूले विश्वास गर्दाखेरि पवित्र आत्मा पायौ? तर तिनीहरूले भन्छन् हामीले त्यो पवित्र आत्माको विषयमा त सुनेका पनि थिएनौँ, त्यसो भए तिमीहरूले कसको नाममा बप्तिस्मा लियौ त? हामीले यूहन्नाको बप्तिस्मा। त्यसकारण उनले चाहिँ यूहन्नाले त के अरे पश्चातापको लागि मात्रै बप्तिस्मा दिएका थिए, तर यो वास्तविक पाप क्षमाको निम्ति यो चाहिँ उद्धार मुक्ति या नयाँ जन्मको निम्ति यो कुरा थिएन। त्यसकारण उनीहरूले जब वचन बुझे, विश्वासको रहस्यलाई बुझे, त्यसपछि तिनीहरूले येशू ख्रीष्टको नाममा के गरे? फेरि बप्तिस्मा लिए भनेर फेरि 19 अध्यायको 1 पददेखि अगाडि त्यो कुराको वर्णन गरिएको छ। अब भनिसके पश्चात अब तपाईँलाई मैले के कुरा देखाउन खोजिरहेको छु भन्दाखेरि परमेश्वरले तपाईँ हामी पापमा पतन भएका मान्छे जातिलाई प्रेम गरेर तपाईँले मलाई छुटकाराको प्रबन्धमा ल्याउनु भयो। उहाँ आफै परमेश्वर संसारमा मानिस बनेर आउनुभयो र त्यो पापको मृत्यु उहाँले तपाईँ हाम्रा लागि मरिदिनु भयो। प्रभु येशू मसीह क्रुसमा टाँगिएर मर्नुभयो। तपाईँ र मेरा निम्ति तपाईँ र मेरा पापलाई आफूमाथि लिएर येशू ख्रीष्ट हाम्रा पापका निम्ति के गर्नुभयो? के गर्नुभयो? मर्नुभयो। अब हामीले यो कुरालाई विश्वास गर्यौँ। प्रभु, पापको कारण जुन क्रोध थियो त्यो क्रोध तपाईँका प्रिय पुत्रमाथि खनाइयो मलाई बचाउनको लागि। तपाईँ हामीले प्रभु येशूमाथि खनाइएको क्रोधलाई हामीले चाहिँ स्वीकार गर्यौँ। हो प्रभु, तपाईँ मेरा पापका निम्ति मर्नुभयो, गाडिनुभयो, 3 दिनपछि बौरेर उठ्नुभयो, म विश्वास गर्छु, म पापीमाथि दया गर्नुहोस्। तब हामीले दयाको भिक्षा माग्यौँ प्रभुसँग, दयाको निम्ति हामीले हातगुहार गऱ्यौँ प्रभुसँग। उहाँले गरेको प्रबन्ध अनुसार तपाईँ हाम्रो मुक्ति भयो। अर्थात् तपाईँ हामीले हाम्रा पापलाई मान्यौँ। हे प्रभु येशू मसीह, म आमाको गर्भदेखि के थिएँ? पापी थिएँ। मेरा पापले मलाई कहाँ लिएर जाँदै थियो? परमेश्वरको क्रोधमा मलाई दोषी ठहराइँदै थियो। म क्रोधको भागीदार बन्नेवाला थिएँ अनि म अनन्तको अग्निकुण्डमा जानेवाला थिएँ। त्यहाँदेखि मलाई बचाउनुको निम्ति केही पनि थिएन, तर तपाईँले मलाई छुटकारा दिनुको लागि आफ्ना प्रिय पुत्रलाई संसारमा पठाउनु भयो, जो तपाईँको उत्पत्तिको त्यो पानीमाथि माथि तपाईँले खोजिरहनु भएको जुन रहस्यलाई ममा तपाईँले भेटाउनु भयो, अर्थात् मलाई त्यो रहस्यमा सामेल गराउनु भयो, तपाईँको मण्डलीमा मलाई गाभ्नु भयो, त्यो मण्डली भेटियो। अब उसो त्यो गहिराईबाट तपाईँले मलाई के गर्नुभयो? उन्मुक्त गर्नुभयो, जसको सूचना पहिल्यै दिइएको थियो। अनि तपाईँ हामी कहाँ परमेश्वरको ज्ञानको सञ्चार गर्नको निम्ति, अनि तपाईँ हामी कहाँ त्यो एउटा साँचो एउटा नवीकरण ल्याउनको निम्ति म एक दुईवटा पदहरू पुरानो नियमबाट तपाईँलाई देखाउँछु, जुन कुराले यो कुरालाई चाहिँ केही न केही रूपमा निर्दिष्ट गर्छन्। आउनुहोस् त पहिला यशैयाको पुस्तक 4 अध्यायको 4 पदलाई पढ्नुहोस् त।
जब प्रभुले न्यायको आत्माद्वारा र भस्म पार्ने आत्माद्वारा सियोनका छोरीहरूको मैला फोहोर धोइसक्नुहुनेछ
मैला फोहोर धोइसक्नुहुनेछ,
र यरूशलेमको रगत त्यसको बीचबाट शुद्ध पारिसक्नुहुनेछ।
शुद्ध पारिसक्नुहुनेछ। धोइने कुरा त्यसले पानीसँग सम्बन्ध राख्छ। यरूशलेमका ती सम्पूर्ण छोरीहरूको पापको मैला धोइसक्नुहुनेछ। त्यही त्यो पुरानो नियमदेखि जुन पनि कुरा देखाइँदै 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 आएको थियो है। यर्मियाको पुस्तक 4 अध्यायको 14 पद।
हे यरूशलेम, दुष्टताबाट आफ्नो हृदय धोई पखाल
हे यरूशलेम, आफ्नो हृदय धोई पखाल, त्यहाँनिर धुने कुराहरू, अनि तब चाहिनेछस्।
र त बचाइनेछस्। तेरा व्यर्थका विचारहरूले कहिलेसम्म तँभित्र बास गर्लान्?
कहिलेसम्म तँभित्र तेरा व्यर्थका विचारहरूले बास गर्लान्? यिनै कुरामा आधारित तिनीहरूले चाहिँ त्यो मिकभे भन्ने कुरालाई लिएका थिए, एउटा इनर स्पिरिचुअल प्योरनेस, प्युरिफिकेसन, एउटा आत्मिक धुलाइको विषयमा तिनीहरूले त्यो विधि ल्याएका थिए, तर त्यो पनि शारीरिक थियो। तर वास्तवमा प्रभुले निर्दिष्ट गरिरहनु भएको कुरा के थियो भन्दाखेरि यस्तो किसिमको सधैँको निम्ति एउटा धोइने प्रबन्ध तिमीहरूको बिचमा गरिनेछ। जुन पानीले धोएका ती शुद्ध हुने तरिकाहरू छन्, त्यसको एउटा विकसित एउटा स्पिरिचुअल रूप त्यहाँनिर प्रस्तुत हुनेछ, जसले गर्दा तिमीहरू चाहिँ प्रभु येशू ख्रीष्टमा ब्याप्टाइज हुनेछौ। प्रभु येशू ख्रीष्टमा तिमीहरू चाहिँ यसरी बनिनेछौ अनि तिमीहरू प्रभु येशू ख्रीष्टमा डुब्नेछौ। अनि यसरी तिमीहरू पुरै स्वर्गीय हुनेछौ, तिमीहरू एकदम स्वर्गमय हुनेछौ, तिमीहरूमा ख्रीष्टको ज्ञान भरिनेछ, ख्रीष्टको ज्ञानले तिमीहरू भरिनेछौ। अनि त्यो कुरालाई समुद्रले ढाकेको कुरासित सङ्केत गरेर प्रभुले भन्नुभयो फेरि कहाँनिर? यशैयाको पुस्तक 11 अध्याय एक एक पदलाई ध्यान दिएर हेर्नुहोस् है, त्यहाँनिर भनेका कुराहरू अर्थपूर्ण छन्। यी शब्दहरू र उदाहरण प्रभुले जुन लिनुभएको छ नि, यी उदाहरण पनि एउटा डक्ट्रिनल, यसले चाहिँ एउटा सिरियलिटीलाई प्रकट गरिरहेका छन्। एउटा डक्ट्रिनल आधारहरू छन् यी कुराहरूमा, शिक्षागत आधारहरू छन् त्यहाँनिर। 11 अध्याय 6 पदलाई पढ्नुहोस् त।
अनि ब्वाँसो भेडाको पाठोसँग बस्नेछ, अनि चितुवा बाख्राको पाठासँग लेट्नेछ, अनि बाछा, जवान सिंह र पालेको पशु एकसाथ बस्नेछन्, अनि एउटा सानो केटाले तिनीहरूलाई डोर्याउनेछ।
9 पदलाई प्लिज।
मेरो सम्पूर्ण पवित्र पर्वतमा तिनीहरूले न हानि गर्नेछन्,
मेरो सम्पूर्ण पर्वतमा तिनीहरूले न हानि गर्नेछन्, न नाश गर्नेछन्।
न नाश गर्नेछन्, किनकि जसरी पानीले समुद्रलाई ढाकेको हुन्छ,
जसरी, ध्यान दिनुहोस् यसमा, जसरी पानीले समुद्रलाई ढाकेको हुन्छ,
त्यसरी नै पृथ्वी परमप्रभुको ज्ञानले भरपूर हुनेछ।
पानी परमेश्वरको आत्मा पानी माथि माथि घुमिहिँड्नुहुन्थ्यो। अब प्रभुले ती सबै कुरालाई रिमेम्बर गरिरहनु भएको छ, समुद्रलाई पानीले ढाकेको त्यो अवस्थालाई सम्झिरहनु भएको छ। यो कुरा भन्दै गर्दा अनि जलप्रलयको, नुहाको जलप्रलयको समयमा पुरा पृथ्वी पानीले डुब्यो र त्यहाँनिर पुरा प्राणी नुहाको परिवार बाहेक जहाजमा भएको परिवार सबै मरे। त्यो कुरालाई प्रभुले सम्झिरहनु भएको छ। अब उसो त्यो समुद्रले ढाकेको त्यो समुद्रभित्र अब मृत्यु हुने छैन, तर सारा समुद्रको वरिपरि पानीले ढाके जस्तै अब त्यहाँनिर जीवन हुनेछ, त्यहाँनिर परमप्रभुको ज्ञानले सबै भरिनेछन्। एउटा यस्तो किसिमको आशाको सूर्योदय हुँदैछ त्यहाँनिर चाहिँ। यी वचनहरूमा एउटा आशाका किरणहरू छन् त्यहाँनिर। परमेश्वरले गर्ने महान उद्धारको त्यहाँनिर चाहिँ एउटा सङ्केत दिइएको छ कि त्यो उद्धार कति महान हुनेछ। यद्यपि पानीभित्र पनि अब त्यसले के गर्ने छैन, नाश हुने छैन। अब यही कुरालाई हामीले जकरियाको पुस्तकतिर त्यहाँनिर हामीले हेऱ्यौँ भने तिमी पानीबाट भएर जाँदा पनि त्यसले तिमीलाई के गर्ने छैन, डुबाउने छैन, बगाउने छैन। तिमी आगोबाट भएर जाँदा पनि त्यसले तिमीलाई के गर्ने छैन, जलाउने छैन। त्यत्तिकै लेखेको होइन परमेश्वरको वचनमा यी पदहरू, यी अर्थपूर्ण लेखिएका छन्। किन पानी पानी पानी, किन पानीको गहिराइले तिमीलाई डुबाउने छैन? अब तिमी चाहिँ त्यो उत्पत्तिको ज्योति नभएको त्यो पानीमा गयौ भने पनि तिमीले त्यहाँबाट विजय पाइसकेका छौ। अब त्यहाँ तिमी मृत्यु, त्यहाँ तिम्रो निम्ति मृत्यु छैन। अब तिमी नुहाको जलप्रलयको पानीमा गयौ भने पनि त्यहाँनिर अब तिम्रो निम्ति जीवन छ। अब तिमी यर्दनको त्यो किनारा ढाकेर बगेको वर्षाको यर्दनबाट तिमी यो यरीहोतिर क्रस गर्नेवाला छौ, त्यहाँ पनि तिम्रो निम्ति के छैन, अब मृत्यु छैन। पानी तिम्रो निम्ति मृत्युको कारक बन्ने छैन, किनभने यो पानीको न्याय प्रभुले आफूमाथि उठाइदिइसक्नु भएको छ। तिमी पानीको न्यायबाट के गर्यौ? मुक्ति पायौ, अथवा त्यो जजमेन्टबाट तिमीले के पायौ? छुटकारा पायौ। अब तिम्रो निम्ति there is no death. अब तिम्रो निम्ति त्यहाँ के छैन, अब मृत्यु छैन, किनभने तिमी मृत्युबाट ट्रान्सफर भएर केमा प्रवेश गरिसकेका छौ? अब जीवनमा प्रवेश गरिसकेका छौ। सबै होइन, तिनीहरू जसले प्रभु येशू मसीहलाई आफ्नो मुक्तिदाता जानेर के गरे? के गरे? विश्वास गरे। अब भन्न सक्नु पर्यो, मृत्यु अब तेरो म कुनै काम छैन, त मेरो लागि होइनस्। अनि हामीले भन्न सक्छौँ यो पहिलो कोरिन्थी 15 अध्यायमा जस्तो, हे मृत्यु तेरो खिल कहाँ, हे चिहान तेरो विजय कहाँ? मृत्युको खिल के हो अरे? पाप हो। पापको शक्ति के हो? व्यवस्था हो। अनि त्यसै कारण अब त्यो मृत्यु चाहिँ प्रभु येशू मसीहले मरिदिनु भयो, मैले विश्वास गरेँ, मैले छुटकारा पाएँ, अब मृत्यु मेरो लागि होइन। म मरे पनि के गर्नेछु? बाँच्नेछु। म सधैँको निम्ति के गर्ने छैन? मर्ने छैन। इभन मृत्युको शरीरमा म मरेर जानु परे तापनि मेरो मृत्यु चाहिँ टलिसकेको छ, मेरो जुन पनि न्याय चाहिँ बाट मैले मुक्ति पाइसकेको छु। अब ख्रीष्ट येशूमा हुनेहरूमाथि के छैन अरे? दण्डको आज्ञा छैन। दण्ड के हो? मृत्यु हो। त्यो आज्ञा अब छैन, टल्यो। अब हामीले चाहिँ विजयको तुरै फुक्नुपर्ने होइन? प्रभु धन्यवाद, मैले विजय पाएँ, मृत्युमाथि विजय पाएँ। के पाएँ अरे? मृत्युमाथि विजय पाएँ। आज यही कुरा चाहिँ विश्वासीले भन्न नसकेर चाहिँ आनाकानी आनाकानी गरिरहेको हुन्छ। अहिले म तपाईँलाई सोद्धाखेरि नै के भन्दा ठिक हुने भनेर डराइरहनु भएको छ। किन? कुरो नबुझेर, सत्य नजानेर। तपाईँले सङ्घर्ष गरेर मृत्युलाई जित्नु भएको होइन, प्रभु येशू मसीहले तपाईँलाई सित्तैमा यो विजयमा ल्याउनु भएको हो। त्यसकारण म विजय भएँ। प्रभु येशू मसीहले मैले मेरो मृत्यु मरिदिनु भयो। अब मलाई मृत्युबाट के दिनको लागि? विजय दिनको लागि। अब त्यो मृत्युको गन्धलाई हाम्रो जीवनमा लिएर हिँड्ने, मृत्युको गन्धलाई हाम्रो जीवनमा लिएर हिँड्ने अब हामीले अब नहिँड्ने, हामीले विजय पायौँ, किनभने अब मृत्यु छैन। त्यसै कारण अब तिमीहरूलाई न त त्यो लुसिफर फ्लड, न त त्यो चाहिँ नुहज फ्लड, न त यर्दनको बाढ, यी कुनै पनि कुराले तिमीहरूमाथि के गर्ने छैन, हानि गर्ने छैन। त्यसैले त्यस कुराको पब्लिकली घोषणा पानीमा डुबेर हामीले दिएका हुन्छौँ। न त उत्पत्तिको एक अध्यायको पानी, न त नुहको जल प्रलयको पानी, न त यर्दन नदीको पानी, न त अन्य कुनै पनि बाढ अब मेरो जीवनमा प्रबल छैन, किनभने म न्यायदेखि मुक्त भएको हुँ, किनभने मैले प्रभु येशू मसीहलाई विश्वास गरेको हुँ भन्ने कुराको पब्लिकली घोषणा गर्ने हो बप्तिस्मा भनेको।
त्यो व्यक्तिलाई बप्तिस्मा दिनु मन लाग्दैन जसले चाहिँ प्रभु येशू मसीहलाई आफ्नो प्रभु मानेकै छैन। त्यो व्यक्तिलाई बप्तिस्मा दिन मन लाग्दैन जुन व्यक्तिले चाहिँ माथि स्वर्गको विषयमा हेर्न ध्यानै दिएको छैन। ए पृथ्वीका कुरा, यहीँको जग्गा जमिन, यहीँका खानेकुरा, यहीँका घर, यहीँको खेतीपाती, अनि यहीँको बन्दोबस्ती, अनि यहीँको मिठा मिठा कुराहरू, यहीँका लाउने कुराहरू, यहीँका खानेकुराहरू, यहीँका आफन्तहरू, त्यस्तैमा इन्गेज भइसक्यो, इन्ट्याङ्गलेड भइरहेछ, त्यस्तैमा अल्झेर बसिरहेछ, कपालको गुजुल्टो पारेर जस्तै गुजुल्टेको छ संसारमा। अनि कहाँ बप्तिस्मा लिनु मन लाग्छ? माथिको कुरा चाहिँ हेर्नको निम्ति आँखा चाहिँ हेर भन्दाखेरि जबरजस्ती बन्द गरिरहेको छ, अनि कहाँबाट देखिन्छ? त्यसै कारण म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, अब बिउजिनुहोस्, ननिदाउनुहोस्। विजय प्रभुले तपाईँलाई दिनुभएको छ, तपाईँ आफूले ल्याएको विजय होइन। प्रभुले तपाईँको जीवनमा विजय ल्याउनु भएको छ। मेरा प्रभु, तपाईँले मेरो जीवनमा यति ठुलो काम गर्नुभयो, म यति साह्रो अटेरी बन्नु अझै पनि, यति भयङ्कर काम मेरो जीवनमा भइसकेको रहेछ, त्यति ठुलो ठुलो बाढदेखिको छुटकारा मेरो जीवनमा भइसकेको रहेछ, अब मलाई डराउनु पर्ने रहेनछ, मैले जीवन पाइसकेको रहेछु, अब म किन जीवनमा नरमाउनु, किन मैले उद्घोष नगर्नु, किन म गम्भीरतामा परमेश्वरलाई धन्यवाद नदिनु, अब मैले किन अब बप्तिस्मा नलिनु? आज्ञाकारी छोराले सहजै बप्तिस्मा लिन्छ, आज्ञाकारी छोरीले सहजै बप्तिस्मा लिन्छ। ल्याउ ल्याउ भनेर लिएको बप्तिस्मा चाहिँ त्यो कसैका लागि लिदिएको जस्तो होला, तर तपाईँको आफ्नो डिसिजन आफै गर्नुपर्छ। मैले बप्तिस्मा लिनको निम्ति कसैलाई पनि अहिलेसम्म कर लगाएको छैन, तरै पनि मैले बप्तिस्माको विषयमा नलिनुको कारण चाहिँ धेरैलाई मैले सोधेको छु। कतिले के भन्छन्, कतिले के भन्छन्, कतिले पढ्ने विद्यार्थीले के भन्छन्, एसईई दिएपछि बप्तिस्मा लिने भन्छन्, कतिले चाहिँ 12 क्लासको इक्जाम दिएपछि बप्तिस्मा लिने भन्छ, कतिले चाहिँ एउटा फाइनलको परीक्षा छ त्यो परीक्षा दिएपछि बप्तिस्मा लिने भन्छ, कतिले चाहिँ एउटा ठुलो ठाउँमा जाँदैछ त्यहाँ जाँदाखेरि बप्तिस्मा लिने। तीर्थयात्रा गर्ने हो हामीले, ठुलो तीर्थमा जाँदाखेरि ठुलै पुण्य मिल्ने, त्यस्तो हो होइन। यहाँनिर आफ्ना यी बहानाबाजीलाई तपाईँले छोडिदिनु। यदि तपाईँले प्रभुलाई विश्वास गर्नुभएको हो, यो संसारलाई प्रेम गर्नुहुन्न, अब तपाईँ साँच्चै स्वर्गको राज्यको बाटो हेरिरहनु भएको छ, तपाईँ स्वर्ग राज्यमा जान चाहनुहुन्छ, तपाईँले नरकदेखि बचाइएको हो भन्ने कुराको तपाईँसित त्यो गवाही छ भने बप्तिस्माको निम्ति आनाकानी नगर्नुहोस्। तपाईँको ओरिजिनल बप्तिस्मा त जुन दिन तपाईँले साँचो विश्वास गर्नुभएको हुन्छ त्यो दिन भइसकेको छ। जो पवित्र आत्माको बप्तिस्मा भनेर त्यसलाई भनिन्छ। र यो पानीको साक्षी भनेको ती उद्धार मुक्ति पाएका व्यक्तिले, जीवनमा परिवर्तन आएका व्यक्तिले दिने गवाही हो। तपाईँ भन्नुहुन्छ म चाहिँ छुटकारा पाएँ भन्नुहुन्छ, काम चाहिँ फेरि त्यो पुरानै गरिरहनु भएको छ। म संसारको बाटो मैले छुटकारा पाएँ भन्नुहुन्छ, त्यो संसारको कुरा गरिरहनु भएको छ, संसारको रङ्गमा भुलिरहनु भएको छ, संसारका लाउने खानेकुराहरूपट्टि तपाईँको ध्यान त्यतातिर मात्रै छ। कतिको ध्यान चाहिँ नसापानपट्टि छ। बप्तिस्मा दिनको दिनमा पनि लुकी छिपी चाहिँ अब लास्ट भनेर बिहान खाएर आएका नि हुन्छन् कतिजना है। तपाईँको त लास्ट भन्ने कुराले त तपाईँ कहिले पनि आउँदैन तपाईँको जीवनमा लास्ट। सठिक निर्णय हुनुपर्छ। मैले त यो मृत्युको संसारबाट, मृत्युको बाटोबाट मैले के गरिसकेँ, मैले छुटकारा पाइसकेँ। अब यो बाटोमा म छैन, म अब जीवनको बाटोमा छु, म प्रभु ख्रीष्टको पछाडि छु। अब कसैले पनि मलाई ख्रीष्टको प्रेमदेखि अलग पार्न सक्दैन, कसैले मलाई टाढा लान सक्दैन। म विश्वासी हो भन्ने कुराको एउटा हो कि होइन भन्दा हो भनेको के बप्तिस्मा लिनु भनेको। विश्वासी त पहिले भइसकेको हो नि त वास्तवमा, तर पब्लिकली घोषणा गरेको थिएन यो कुरा। के म विश्वासी हो भन्ने घोषणा गर्न लाज लाग्छ हामीलाई? आफ्ना परमेश्वरको आज्ञा पालन गर्न हामीलाई चाहिँ गाह्रो लाग्छ? यो चाहिँ एउटा आज्ञाकारिता हो। मृत्युले तपाईँलाई गाँच्दै आइरहेको छ, मृत्युको त्यो पानी तपाईँतिर त्यो बाढ बढेर आइरहेको छ। त्यस कारण त्यहाँनिर क्वेसन गरिबस्नु पर्ने समय छैन, त्यहाँनिर अर्को विकल्पै छैन आज्ञाकारिताको। त्यस कारण परमेश्वरको यो आज्ञालाई सहर्ष स्वीकार गर्दै हामी अगाडि बढेर जानुमा हाम्रो भलाइ छ। पछि गएर थाहा पाउँछौँ, ओहो प्रभु, मेरो आज्ञाकारिताले कति ठुलो ब्लेसिङ मेरो जीवनमा लिएर आयो, मेरो आज्ञाकारिताले मेरो जीवनमा कति ठुलो आशिष लिएर आयो। त्यस कारण मलाई आज्ञाकारी हुनु कति जरुरी थियो। हामी बुझ्दै बुझ्दै आशिष, आज्ञाकारिताको आशिषको महत्त्व जीवन पर्यन्त हामी बुझ्दै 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 जान्छौँ क्या। जीवन पर्यन्त परमेश्वरलाई धन्यवाद दिँदै जान्छौँ। नत्र तपाईँले ढिला गर्दै बप्तिस्मा लिनुभएको छ नि, तपाईँले जीवन पर्यन्त अहिले बप्तिस्मा लिनु त राम्रै गर्नुभयो तपाईँले, तर जीवन पर्यन्त अझै पनि तपाईँमा चाहिँ धुकचुक चाहिँ रहिरहन्छ। तपाईँ आफू आफूलाई धिक्कारिराख्नुहुन्छ, कस्तो अट्टरी थिएँ म, कस्तो अट्टरी थिएँ भनेर बिचमा तपाईँले आफूलाई कोपी बस्नुहुन्छ। परमेश्वरको दासले यति भन्दा नि किन मैले भोलि भन्ने, अर्को साल अर्कोचोटि भनेर किन बसेको होला, म कस्तो कस्तो दिएँ भने तपाईँलाई सधैँ यो कुराको पछुतो भइबस्छ। त्यसै कारण आज पनि तपाईँले टाल्नुभयो भने आजको पछुतो पनि रहन्छ तपाईँको। त्यसै आज पनि तपाईँले वचन सुन्नु भएको छ, तपाईँको बप्तिस्मा भएको छैन भने कसैलाई नहेर्नुहोस्, कसैको कुरा नसुन्नुहोस्। जसले जेसुकै भन्नु बौला भने पनि भन्, अब तेरो हातको पानी चल्दैन भने पनि भन्, नो प्रब्लम। अब तँलाई चाहिँ घरबाट बहिष्कार गरिदिन्छौ भने पनि भन्नु, नो प्रब्लम। अब तँलाई चाहिँ बाबुआमाले भन्दा तँलाई अंशै दिन्न म भन्छन् भने केही छैन, यो अंशले मलाई स्वर्ग लाँदैन, होइन? तैँले ठुलो नोक्सान बेहोर्नुपर्छ भन्यो भने केही छैन। तपाईँको कहीँ पार्टनरसिप छ, तँलाई पार्टनरसिपबाट म निकालिदिन्छु भने कसैले भन्छ भने नो प्रब्लम। तपाईँको जागिर छ, त्यसलाई जागिर खाइदिन्छु भने कसैले भन्छ भने नो प्रब्लम, खाइदेऊ जागिर, तर मैले मेरा प्रभुको आज्ञा पालन गर्छु। मेरा प्रभु हुनुहुन्छ मलाई भोकै मर्न नदिने र मलाई फेरि योभन्दा पनि उत्तम कुराको प्रबन्ध गर्ने मेरा प्रभु हुनुहुन्छ। त्यस कारण म उहाँको आज्ञालाई नाग्दिनँ। आजसम्म नागेँ नागेँ, अब नाग्दिनँ। आजसम्म टालेँ टालेँ, अब टाल्दिनँ। कुनै मानिसलाई मैले पछ्याएको होइन, मैले मेरा प्रभुलाई पछ्याएको, जसले मेरा निम्ति के दिनुभयो? प्राण दिनुभयो। यो निर्णयको साथमा हामीले बप्तिस्माको साक्षी दिन्छौँ। अनि बप्तिस्माको साक्षीले एउटा पब्लिकली घोषणा गर्दै हामी प्रभुमा स्थिर भएर अगाडि बढ्दै जान्छौँ। यो क्रिस्चियन लाइफ, यो जस्तो मजाको लाइफहरू कुनै पनि छैन, यति जस्तो मिठो लाइफहरू कुनै लाइफ पनि छैन, यति साह्रो आनन्दमय लाइफहरू कुनै लाइफ पनि छैन। संसारको धन पैसाले दिने लाइफ यति मिठो छैन, संसारका कुनै पनि चिजले दिने लाइफ यति मिठो छैन। यो लाइफलाई प्राप्त गर्नको निम्ति आज तपाईँले एउटा ठुलो निर्णय गर्नुपर्छ। तपाईँले लिने बप्तिस्मा यो निर्णय हो, बुझ्नुभयो? त्यस कारण जो जसले बप्तिस्मा लिन चाहिरहनु भएको छ या अहिले डिसिजन गरिरहनु भएको छ, ढिलो नगर्नुहोस्। मैले त धेरै गल्ती गरेको छु, मैले साँचो ग्रहण गरेकै मलाई त अनुभव छैन, मैले त मुक्ति पाएँ कि पाइनँ, मलाई त शङ्का छ भने पनि तपाईँ तयार हुनुहोस्। अब अहिले तपाईँले यहाँ उभाएर सोधेको बेलामा भन्नुहोस् मैले पश्चाताप गर्छु। तपाईँ अहिले हामी मौका दिन्छौँ र भोलिको दिनलाई चाहिँ केही पनि कुरा बाँकी उधारो नराख्नुहोस्। क्रिस्चियन जीवनमा जे कुरा उधारो राख्छौँ त्यो हामी त्यसले हामीलाई बोल्छ। उधारो केही पनि नराख्नुहोस्। आजै सबै कुरा ठिक खलास गरिहाल्नु, सबै कुरा मिलाइहाल्नु। त्याग्नुपर्ने कुरा आजै त्यागिदिने, छोड्नुपर्ने कुरा आजै छोडिदिने, निर्णय गर्नुपर्ने कुरा आजै निर्णय गरिहाल्नु। भोलिको दिनको फिक्री कसले गर्छ? कसले गर्छ? ए विश्वासी त काँचै छ क्या हो। भोलिको दिनको फिक्री कसले गर्छ? भोलिको दिनले गर्छ। बाइबल पढ्नु भएको छैन? भोलिको दिनको फिक्री कसले गर्छ रे? भोलिको दिनले गर्छ। आजको यथेष्ट बुराइ आजको निम्ति के छ? प्रशस्त छ। बस यो जीवन हो, जीवन प्रभुले हामीलाई सहायता गर्नुभएको छ। यस कुरामा आधारित भएर आज हामीले यो बप्तिस्माको साक्षी दिनेछौँ।